यहाँ उपस्थित तपाईँ सम्पूर्णलाई यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र तपाईँहरू सबैलाई आयोजकको तर्फबाट शब्दद्वारा स्वागत गरिदिनु हुन फिनिक्स बुक्सका प्रमुख गणेश सुवेदीज्यूमा अनुरोध गर्दछु।
धन्यवाद सरोजजी। यहाँ उपस्थित सम्पूर्ण साहित्यप्रेमी महानुभावहरूमा फिनिक्स बुक्सको तर्फबाट हार्दिक स्वागत अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै समयपछि माइकमा आउँदाखेरि पसिना आउँदो रहेछ। मलाई आजकल चाहिँ अलिक माइकसँग डर लाग्न थालेको छ। तसर्थ अब यहाँ वरिष्ठ लेखक, साहित्यकार, कलाकारहरूको माझमा मैले आफूलाई धेरै धेरै शब्द राखेर यहाँ प्रस्तुत गर्नुभन्दा पनि उहाँहरूका विचार सुन्ने क्षणको रूपमा लिएको छु। यहाँहरूलाई स्वागत गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद गणेश सुवेदीज्यू। दसैँ अघिको सम्भवतः कार्यक्रम गर्नका लागि सुहाउँदिलो अन्तिम शनिबार छ। यही एकाडेमी परिसरभित्र पनि धेरैवटा विमोचनका कार्यक्रमहरू भइरहेका छन्। घर जानलाई पाइला उठाउनु पर्ने धेरैको छ, त्यसैले व्यापार व्यवसायका कुराहरू पनि जुटिरहेका छन्। हामी थोरैजना उपस्थित भएका छौँ, तर थोरैजना उपस्थित भए पनि आजको कार्यक्रम साँच्चै घनीभूत र रमाइलो हुनेछ। म बारम्बार भन्ने गर्छु, सम्झन्छु, सुन पसलमा भिड कम भए पनि व्यापार बढी हुन्छ, साग पसलमा भिड बढी भए पनि व्यापार कम हुन्छ। आजको उपस्थिति कम भए पनि यसको महत्त्व भने फरक रहनेछ, मैले यही अनुभूति गरिरहेको छु। आज जन्म तुलसी आचार्यको मोचनलाई हामी विमोचन गर्ने सङ्घारमा आइपुग्न लागेका छौँ। थोरै परिचयको कुरा भन्न मन लागेको छ। तुलसीजीलाई यतिखेर मात्रै कुरा कोट्याउँछु, सायद एसएलसी पास गरेर कलेज पढ्ने ध्याउनमा आइए पढ्नका लागि गौरादा क्याम्पस गइरहेको बेला म ब्याचलरमा पढ्दै गरेको र हामीलाई नचिन्ने एउटा गोरो गोरो केटो हुनुपर्छ त तुलसी आचार्य। त्यस पछाडि आफ्ना आफ्ना कर्मका कुराले, पढाइका कुराले को कहाँ र को कहाँ मोबाइल जन्मिनुभन्दा पहिले छुट्टिएका हामी जोडिनका लागि पनि निकै समय पर्खनु परेको थियो। एकैचोटि मोचन लिएर भेट हुँदाखेरिको मजा अर्कै पनि लागेको छ। ब्याचलर त्यस पछाडि कहाँ, ब्याचलर पछाडि कहाँ पढ्नुभयो थाहा पाउन सकिनँ। अहिले सोध्दै जाँदा मात्रै पत्ता लगाएँ, नेपालमै उहाँले नेपाली अङ्ग्रेजी साहित्यमा एमए यानि कि स्नातकोत्तर गरिसकेपछि अमेरिका गएर अरू 3वटा विषयमा डिग्री हासिल गरेर अनि पिएचडी पनि गरेर अमेरिकाको एउटा सुख सहयोग छोडेर अनि नेपाल फर्कनु भएछ। म अनुभूत गरिरहेको छु, जे भए पनि पढ्न र पढ्नलाई संसारका जुन कुनामा पुगे पनि आफू जन्मिएको ठाउँको माया यसरी रहनु पर्दो रहेछ र रहँदो रहेछ। आफ्नो जन्मस्थान त्यो हो जुन बेला हामीले जुत्ता र चप्पल चिनेका थिएनौँ, खाली खुट्टा टेक्दा र दौडदा माटोको माया पैतालाको माध्यमबाट हृदयमा सञ्चार भएको हुनुपर्छ। बढ्दै जाँदा र पढ्दै जाँदा जुत्ता लगाएर टेकेको भूगोलको माया त्यति नहुँदो रहेछ। सायद विज्ञानले पनि जुत्तालाई त ब्याड कन्डक्टर भन्छ। त्यसैले तोते बोलेको र आफूले खेलेको भूमिको माया गरेर आज यहाँनिर आएर यसरी कार्यक्रम गर्न पाउनु हाम्रो लागि पनि खुसीको कुरा हो। र अहिले तुलसीजी सृजनशील लेखन तथा प्रोफेसनल राइटिङ विषय साउथ जर्जिया स्टेट युनिभर्सिटी अमेरिकामा पढाइरहनु भएको छ। अहिले पढाउने सजिला तरिकाहरू छन्, त्यही सजिला तरिकाकै माध्यमबाट पढाइरहनु भएको छ। त्यसैले अब हामी उहाँको मोचनको विमोचनमा आइपुगेका छौँ। विमोचनका निम्ति पुस्तक मञ्चासीन पाहुनाहरूलाई प्रदान गरिदिनु हुन सुषमा मगरलाई अनुरोध गर्दछु। माफ गर्नुहोला, तपाईँहरू सबैका हातमा पुस्तक पुर्याउने रहर भए पनि अहिले हामीले पुर्याएनौँ, किनकि मञ्चासीन पाहुनाहरूले पुस्तक विमोचन गरिरहँदा यहाँहरूको ताली त्यसमा मिसिन सहज होस् भन्ने हाम्रो उद्देश्य पनि रहेको छ। धन्यवाद यहाँहरू सबैलाई। आजको हाम्रो कार्यक्रमको तरिका अलिकति भिन्न बनाएका छौँ। सधैँ मञ्चमा आएर पाहुनाहरूले आफ्नो मन्तव्य प्रस्तुत गर्नुहुन्थ्यो, आज त्यहीँनिर बसेर अन्तर्क्रियालाई प्राथमिकतामा राखेका छौँ। त्यसैले अबको चरणमा भने समालोचक एवं यस पुस्तकका सम्पादक राजन मुकारमज्यू, यसै गरी समालोचक ज्ञान अधिकारीज्यू र समालोचक महेश पौड्यालजी हुनुहुन्छ र यस अन्तर्क्रिया कार्यक्रमको सहजकर्ताका निम्ति आदरणीय दिपाराम यात्रीलाई अनुरोध गर्दै म एकैछिन विश्राम लिन्छु। तपाईँको कार्यक्रम समाप्ति पश्चात फेरि माइक्रोफोन मलाई सुम्पनु पर्ने शर्तसहित।
हस्, धन्यवाद सरोजी। सिलसिला सधैँको कर्म जस्तै आजको कर्म पनि हुन त लेखकज्यूले, प्रकाशकज्यूले नयाँ शैली, नयाँ बाङ्गी अथवा नयाँ अवतार भन्ने पुस्तकको समीक्षकको रूपमा अथवा टिप्पणीकारका रूपमा मलाई आमन्त्रण गर्नुभएको थियो। आफूले गरिरहेको टेलिभिजन कर्म अथवा लेखन कर्म अथवा रेडियो कर्मभन्दा बाहिर गएर आफ्नो विधालाई भञ्जन गरेर अरूले गरिरहेको त्यो कर्ममा भाँजो हाल्नुभन्दा मैले आफ्नै सनातनी कर्मलाई नै अख्तियार गरेर आजको यो शैली भने अहिले चाहिँ अन्तर्राष्ट्रिय रूपमा विशेष गरी लिटरेचर फेस्टिभलमा मात्रै होइन, डाफोस जस्तो अथवा अब अहिले COP26 हुँदैछ फ्रान्समा, हरेकहरूलाई चाहिँ आफूसँग जोड्ने, किनभने एकलाप रूपमा एक्लै 5 मिनट, 10 मिनट, 15 मिनटसम्मको एकलाप भन्दा पनि यसले चाहिँ संवादको सेतुलाई मन्थनको श्रृङ्खलामा जोड्ने मात्रै होइन, यसले चाहिँ दर्शकसँगको त्यो प्रेक्षालयमा पनि म पनि एकाकार हुन्छु, म पनि साक्षात्कारको एउटा पात्र हुन्छु, त्यो अपनत्व महसुस गर्नका लागि यो शैली हामीले रोजेका हौँ। सरोजीले भने जस्तै यो अर्ध औपचारिक समारोह, सरोजीले लेखकको भन्दा पनि प्रशंसाको पुलिन्दा मलाई भरे पछाडि त्यो अभिव्यक्तिको सकस त छँदै नै छ। सबभन्दा सुरुमा म लेखकलाई बधाई, शुभकामना र जन्मदिनको शुभकामना पनि। म सबभन्दा सुरुमा हाम्रा आजका अतिथि भनौँ अथवा सहभागीलाई म क्रमशः परिचित गराउँछु। हामीसँग हुनुहुन्छ दमिनी भिरबाट मदन पुरस्कार विजेता आख्यानकार तथा यस पुस्तकका सम्पादक पनि हुनुहुन्छ राजन मुकारुङ। त्यसै गरी हामीसँग हुनुहुन्छ लेखक समालोचक महेश पौडेल। त्यस्तै हामीसँग हुनुहुन्छ समालोचक तथा उपप्राध्यापक ज्ञानु अधिकारी र सर्वस्वीकार्य सर्वप्रिय आजका नायक तुलसी आचार्य त हुँदै हुनुहुन्छ। तुलसीजीका विषयमा मैले धेरै भने, यो उपन्यासका विषयमा मैले धेरै भने भने यो चाहिँ ट्रेलरमै धेरै कुरा बताए जस्तो हुन्छ। त्यसैले यसलाई चाहिँ मकमक्याउने, अलिअलि कुतकुत्याउने, तपाईँहरूलाई चाहिँ प्यास जगाउने, यसप्रति हुटुटी जगाउने मात्रै गर्नुपर्छ। त्योभन्दा बढी गरियो भने यसले चाहिँ फेरि सम्पूर्ण अध्यायले सकिन्छ। हामी चलचित्र हेर्दाखेरि कहानी सुनेर चलचित्र हेर्न जाँदा त्यति पनि पाउँदैनथ्यौँ नि। त्यसैले त्यस्तो नहोस् भन्ने असुविधा तपाईँहरूलाई नहोस् भन्नका लागि म सबैले पुस्तक त आधोपान्त पढिसक्नु भएको छ। यद्यपि यसको त्यो रोचक कौतूहलता अथवा स्वप्नदर्शी पाटालाई उजागर गर्दै म यसको लेखन भङ्गी, यसको भाषा, शिल्प, समालोचकीय दृष्टिकोणका यसका आफ्ना जनराका कुराहरूतिर बढी गयौँ भने राम्रो हुन्छ। लेखकलाई संक्षेपमा यो पुस्तकको अन्त्यमा चिनाइएको छ। सृजनशील लेखनमा स्नातकोत्तर गर्नुभएका तुलसी आचार्यको नेपाली भाषामा पहिलो र सृजनात्मक आख्यानमा दोस्रो कृति हो मोचन। यसअघि अङ्ग्रेजी भाषामा उनले उपन्यास रनिङ फ्रम the Dreamland प्रकाशित भएको छ। प्रशासन तथा नीति विषयमा विद्यावारिधी आचार्यको सेक्स, जेन्डर एन्ड डिसेबिलिटी गैर आख्यान कृति पनि बजारमा आइसकेको छ। कविता लेखनमा रुचि राख्ने आचार्यको मोचन आजका आम पाठकका भिन्न भिन्न जीवनशैलीका चाङहरू, चाहहरू, तिनले निम्ताएका असमझदारीहरू र तिनकै कारण जेलिएर भत्किएका सम्बन्धहरूको आख्यान हो। नेपाल र अमेरिकाको परिवेश र जीवन पद्धतिको कथानकीको विषय नयाँपनका रूपमा यहाँ प्रस्तुत हुन्छ। जीवन दर्शन, ध्यान, योग, अध्यात्म चिन्तन र जब्बर आधुनिकता समेतको द्वन्द्व प्रयोगले उपन्यासलाई अझ प्रेमिल, गम्भीर र पठनीय बनाएको छ। हामीलाई बढीमा 40 मिनट उपलब्ध छ यो सत्रका लागि। हामी 30 मिनट अन्तर्क्रिया गरेर यहाँ उठेका विषयमा तपाईँहरूसँग पनि म जोडिन्छु। पुस्तक त पढ्नु भएको छैन, तर यति मन्थनले यो कस्तो पुस्तक होला, को प्रति लक्षित गरेर के टिप्पणी गर्न चाहनुहुन्छ भनेर म सबभन्दा सुरुमा यसको पहिलो पाठक
विशेष त अब सबभन्दा पहिले हाम्रो तुलसीजीलाई आज जन्मदिन रहेछ, यसको लागि जन्मदिनको शुभकामना छ।
अलिकति आवाज बढाउनु पर्ला है।
आज फिनिक्सको यो सबैभन्दा सुन्दर पक्ष रहेछ। फिनिक्सले आज दुईटा किताब यही हलमा, अब यस पछाडि पनि अर्को पुस्तक पनि विमोचन गरिरहेको छ। त्यो पुस्तकको लेखकको पनि आजै जन्मदिन छ। बडो गजबको छ। त्यसले गर्दाखेरि भरे मैले दिन भ्याइनँ भने भरैलाई पनि केवल बिनामीको लागि पनि अहिले नै म जन्मदिनको शुभकामना दिइरहेको छु। मैले चाहिँ के भन्नुपर्छ भने यो मोचनको फर्स्ट ड्राफ्ट पढ्न थाल्दाखेरि, पढ्न थालिसकेपछि अब नेपालीमै आयो, म कहाँ आउनु त, तर यो मान्छे नि इङ्ग्लिसमा सोच्ने मान्छे रहेछ भन्ने लाग्यो। किनभने पछि बुझ्दै जाँदाखेरि नभन्दै इङ्ग्लिसकै, अङ्ग्रेजीकै अब विद्यार्थी, अङ्ग्रेजीकै अब अहिले त अब एउटा व्यक्तित्व भन्ने पत्ता लागिहाल्यो। अङ्ग्रेजीमा सोच्ने, अङ्ग्रेजी जीवन बाँच्ने, तर नेपाली समाज संस्कृति नेपालको नोस्टाल्जियामा बाँच्ने। अब यो उपन्यास पढ्न थालेपछि, पाण्डुलिपि पढ्न थालिरहेपछि अब तिनै कुराहरू नै आए। समस्या कहाँनिर मात्रै हो भन्दाखेरि भनेको अब सम्पादककै समस्या हुने, सम्पादनकै समस्या हुने। त्यस पछाडि चाहिँ अङ्ग्रेजीमा सोच्ने, अङ्ग्रेजीमा लेख्नेले नेपालीमा लेख्दै जाँदा पनि अङ्ग्रेजी पाराले लेख्दै जाने, अनि त्यसलाई नेपालीमा यता अब ल्याउनको लागि चाहिँ, ल्याइपुर्याउनलाई चाहिँ निकैपल्ट मेहनत गर्नुपर्ने। त्यसमाथि फेरि अहिलेको हाम्रो धेरै अब लेखकहरूले चाहिँ यो युनिकोडमा लेख्नुहुन्छ। त्यो युनिकोडमा लेखेकोलाई यता फेरि यता कृतिमा कन्भर्ट गरेर हेर्न थालेपछि त्यसको फेरि हरिबिजोग अर्कै हुन्छ, होइन? त्यसलाई फेरि त्यति नै समय दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मलाई लागेको चाहिँ के मात्रै कुरा के हो भने यो मोचन समग्रमा पढिसकेपछि चाहिँ, पहिलोपल्ट सर र पढिसकेपछि चाहिँ मैले हाम्रो गणेशजी मार्फत प्राप्त गरेको थिएँ। गणेशजीलाई भने ठिक छ, योलाई सम्पादन गर्दाखेरि केही कामहरू उहाँलाई गर्न लाउँदा, बाँकी केही कामहरू गर्न लाउँदाखेरि हुन्छ, तर नेपाली धेरै बनाउनु पर्ने रहेछ। यो अङ्ग्रेजी छ, यो अङ्ग्रेजीलाई नेपाली धेरै बनाउनुपर्छ, नेपाली सोचको त बनाउनु पऱ्यो नि त, नेपाली तौर तरिकाको त बनाउनु पऱ्यो नि त भन्ने त्यो किसिमले नै अनि पछि उहाँसँग सम्पर्क भयो, सम्बन्ध भयो। अब समग्रमा के हो भने मैले इमान्दारितापूर्वक भने अहिले जति टिकाजीले पढेर सुनाउनु भयो पछाडि किताबको पछाडिको ब्लर, त्यो म आफैले त्यसकारण लेखेको। मैले अब पढिसकेपछि, पुस्तक अब बनिसकेपछि पनि अब यो हामीले अहिले बाँचिरहेको जीवन, यो अमेरिकन लाइफ मात्रै होइन, अब युरोपियन लाइफ मात्रै भएन, यो लाइफ यो नेपालको पनि लाइफ हो, साझा लाइफ भइसक्यो। अब हामी त्यही लाइफ बाँचिरहेका छौँ। खासमा भन्ने हो भने कति सामाजिक संरचनाका नाममा, कति सामाजिक संस्कार संस्कृतिका नाममा कतिपय हाम्रा केही सीमाहरू कोरेका हौँला, हामीले बनाएका हौँला, त्यो बा भत्की पो हाल्छ कि भनेर नभनी बसेका मात्रै छौँ, हामीले व्यक्त गरेका मात्रै छैनौँ, तर भोगिरहेका चाहिँ सबै हामीले छौँ। त्यही लाइफको जटिलताहरू, त्यही लाइफको द्वन्द्वहरू, त्यही जीवनको मजाहरू, त्यही जीवनले प्राप्त गर्ने अनुभूति अनुभवहरू नै यो उपन्यासको अहिलेको समयको यो स्वर हो। यो उपन्यास चाहिँ मैले यति भन्नुपर्छ।
अर्को दोस्रो चरणमा म फेरि आउँछु। महेशजीलाई चाहिँ प्रारम्भिक रूपमा कस्तो प्रभाव छोड्यो यसले?
सर्वप्रथम तुलसीजीलाई जन्मदिनको शुभकामना भन्छु र नेपाली आख्यानको अप्ठ्यारो यो कण्टकाकीर्ण क्षेत्रमा प्रवेश भएको छ एउटा नेपाली उपन्यासकारको रूपमा तपाईँलाई यस क्षेत्रमा स्वागत पनि छ। तुलसीजीलाई म पहिल्यैदेखि पढ्दै आएको छु। सुरुमा म उहाँको एउटा सैद्धान्तिक किताब जेन्डर सेक्स एन्ड डिसेबिलिटीबाट मैले उहाँलाई चिन्न पाएँ। त्यसले मलाई एउटा इम्प्रेसन के दियो भने यो लैङ्गिकता होइन, यौनिकता, त्यहाँबाट चाहिँ यो अपाङ्गता जस्ता छोडिएका अथवा ध्यान नदिइएका तर अत्यन्तै ग्राह्यता दिनुपर्ने विषयहरूमा उहाँको चाहिँ एउटा समाजशास्त्रीको अथवा एउटा साहित्यवेत्ताको अध्ययन छ र यो अध्ययनले उहाँको साहित्य लेखनलाई निश्चित रूपमा प्रभाव पार्दछ। कसरी सोच्ने, क्यारेक्टरहरू कहाँबाट उठाउने र के कुरालाई प्रब्लमेटाइज गर्ने भन्ने कुरामा उहाँको चोइस यो कुराले निर्धारण गरेको छ, एउटा कुरा। दोस्रो, अघि रनिङ फ्रम ड्रिमल्यान्ड उहाँको पहिलो आख्यान भनेर हामीले कुरा गऱ्यौँ। सौभाग्यवश त्यो किताब मैले पढ्ने मौका पनि पाएँ र निकै लामो, औसतभन्दा लामो समीक्षा मैले प्रकाशित पनि गरेको थिएँ। त्यसमा कतिपय खरा कुराहरू पनि भनेको थिएँ। उहाँले त्यो चाहिँ एउटा सहृदयतापूर्वक त्यसलाई स्वीकार पनि गर्नुभयो।
आलोचना गरेका
र त्यो ड्रिमल्यान्ड पढिसकेपछि मलाई के लाग्यो भने उहाँलाई चाहिँ नेपाल भन्नु एउटा भूगोल मात्रै होइन, नेपाल भन्नु एउटा मूल्य विधानहरू पनि हो नि त। नेपाल भनेको नेपाली मूल्यहरू, नेपाली मान्यता, नेपाली वे अफ लाइफ र कल्चर एकातिर छ, अनि बाहिर बस्नु बाहिर पढ्नु भनेको अमेरिकन वे अफ लाइफ, त्यो मूल्य विधान पनि छ। यी दुई मूल्य विधानहरूको बिचको घर्षण चाहिँ के रहेछ भन्ने कुरा चाहिँ उहाँले अध्ययन गर्नुहुँदो रहेछ भन्ने मेरो चाहिँ त्यो निर्क्योल रह्यो। र मोचन पढ्दा पनि मलाई त्यो लाग्यो। कतिपय ठाउँमा त मलाई त्यो ड्रिमल्यान्डको कतिपय सन्दर्भ, त्यो क्यारेक्टर होइन, त्यो ग्यास स्टेसनमा काम गरेको, त्यो होटलमा पोछा लागेको, अनि त्यहाँ उज्बेकिस्तानको एउटा क्यारेक्टरले आएर हामीहरूलाई यसो गर्छन् होइन, हाम्रो यो अवस्था छ भनेको कुराहरूको ध्वनि त्यो ड्रिमल्यान्डबाट फेरि क्यारी ओभर भएर चाहिँ मोचनमा आएको छ। भनेपछि त्यो इन्टरटेक्स्चुअल कम्बिनेसन छ यहाँ। अब सबै कथा चाहिँ म भन्दिनँ, तर कस्तो लाग्यो त भन्दा मेरो दृष्टिमा चाहिँ के लाग्यो भने मानवीय सम्बन्धहरूको आख्यान हो यो। यो मान्छेको सम्बन्धहरूमा नदेखिने पारामा समस्याहरू कसरी आउँछन्। बाहिर देख्दाखेरि बुढाबुढीको जिन्दगी चलेकै छ, खान पनि छ, लाउन पनि छ, कार पनि छ, पैसा पनि कमाएछन्, युनिभर्सिटीमा पिएचडी गरेको छ लोग्नेले, अब के छ अभाव भन्ने देखिन्छ नि। तर डिप डाउन त्यो नदेखिने सटल अभाव के हुँदो रहेछ भने मैले सोचे जस्तो जिन्दगी बाँच्न चाहँदो रहेछु र मेरो श्रीमती उसले सोचे जस्तो जिन्दगी बाँच्न चाहन्छन्। कि मैले उहाँलाई फुल फ्रिडम छोड्ने, कि उहाँले मलाई फुल फ्रिडम छोड्ने, कि कम्प्रोमाइज गर्ने हो। यो तिनवटा अप्सनदेखि अर्को अप्सन छैन। यी कहीँ पनि हामी कम्प्रोमाइज गर्न सकेनौँ भने तुलसीजीले जो मोचन लेख्नुभयो यसको कथा जस्तै हुन्छ जिन्दगी। अन्तिम एउटा कुरा टिकारामजी, हामीले गुरुप्रसाद मैनालीले भनेको एउटा कुरालाई ब्रह्मवाणी बनायौँ राजन दाई, कि लोग्ने स्वास्नीको झगडा परालको आगो। मैले कति ठाउँ भन्दै ल्याएको छु, छुच्चो मान्छे त्यही भएर छु कि सधैँ लोग्ने स्वास्नीको झगडा परालको आगो हुँदैन। परालको आगो हुनु भनेको त आज झगडा गर्छन् भोलि मिल्छन् भनेको नि। मैले देखेको छु मेरो जीवनमा परालको आगो छैन, बिछोड भएको छ, आत्महत्या गरेका छन्, एकअर्कालाई छोडेर गएका छन्, कसरी परालको आगो? यो सधैँ परालको आगो हुँदैन भन्ने कुरालाई चाहिँ मोचनले पनि पुष्टि गरेको छ। यो एउटा फ्रिडमको खोजीको आख्यान हो। Thank you.
भुङ्ग्राको आगो पनि भनिन्छ। ज्ञानुजीको चाहिँ प्रथम प्रक्षेपण अथवा प्रथम दृष्टिले के बताउँछ?
धन्यवाद टिकाराम सर। सर्वप्रथम त मोचन कृतिका लागि तुलसी आचार्यजीलाई हार्दिक बधाई र जन्मदिनको अवसरमा शुभकामना पनि, र यस्तै कृतिहरू निरन्तर लेखिहुन् शुभकामना र बधाई। यो मञ्चमा उभिएर म प्रकाशकलाई पनि दिन चाहन्छु, एउटा नौलो कृति पस्कनु भएको छ, सम्पादकलाई पनि बधाई र जो जसले यस किताब यहाँसम्म ल्याउन उहाँलाई प्रेरणा, प्रोत्साहन, साथ दिनुभयो उहाँहरू सबैजनालाई बधाई। र यो कृति कस्तो लाग्यो भन्ने प्रश्न होइन टिकाराम सर, एकदम पाठकको नाताले यो कृति कस्तो लाग्यो भन्दाखेरि मलाई चाहिँ एकदम रमाइलो लाग्यो, किनभने मैले यहाँ पुरुष मनोविज्ञानलाई राम्रोसँग पढ्ने मौका पाएँ।
हजुर हजुर,
धेरै जस्तो रूपमतीबाट सुरु भएको नेपाली आधुनिक आख्यान भनौँ उपन्यासमा, जुन उपन्यास पनि नारी मनोविज्ञानमा केन्द्रित, किनभने नारी पात्रलाई प्रमुख पात्र बनाइसकेपछि नारी पात्रकै चरित्रमा चाहिँ कथावस्तु घुम्छ र हामीले चाहे पनि नचाहे पनि नारी मनोविज्ञान आइहाल्छ। मैले धेरै जस्तो आख्यानहरू र विशेष त उपन्यास नारी मनोविज्ञानमै पढेको छु। हामीलाई थाहा छ, धेरै जस्तो मदन पुरस्कार प्राप्तदेखि लिएर योगमाया, दमयन्ती गिरीदेखि सबै नारी मनोविज्ञानमा आधारित कृतिहरू पढिरहेको अवस्थामा मोचन कृति हात पर्दाखेरि सुरुमा त मोचनले शीर्षकले तान्यो, अलि आध्यात्मिक जस्तो लाग्यो। मोचन भनेको बन्धनबाट मुक्ति, छुट्टी भनौँ, अब यो के को मुक्ति हो भन्ने प्रश्न उत्सुकता जगायो शीर्षकले नै। त्यसपछि पढ्न सुरु गरेपछि अन्तिमसम्म पनि यसले उत्सुकता जगाइरह्यो र मैले यहाँनिर सिक्न पाएँ, जान्न पाएँ पुरुष मनोविज्ञानको बारेमा। मान्छेले मलाई के लाग्छ भने तिन किसिमले किताबलाई पढ्न रुचाउँछ। किन कुनै किताब कसैलाई मनपर्छ भन्दाखेरि मेरो हिसाबमा चाहिँ तिन प्रकारले मनपर्छ। एउटा चाहिँ उसकै अनुभव, अनुभूति, समभावका रूपमा आयो भने उसलाई त्यो कृति मनपर्छ। कसैलाई चाहिँ आफूले थाहा नपाएका कुराहरू एकदम शिक्षा जानकारी आयो भने मनपर्छ। कसैलाई मनोरञ्जन र त्यो विचार आयो भने मनपर्छ। यस्तै कारणहरूले चाहिँ हामी किताब मन पराउँछौँ र यो किताब मन पर्नुका पनि धेरै कारणहरू छन्। त्योभन्दा पहिले मैले भने नि पुरुष मनोविज्ञान र कस्तो पुरुष भन्दाखेरि जो भित्र पारम्परिक संस्कार हुर्किएको छ, ऊ आफ्नो पारम्परिक संस्कारमा बाँचेको छ, त्यो दिमागभित्र त्यो पारम्परिक संस्कारलाई हुर्काइरहेको छ र बाहिर बाँच्दाखेरि चाहिँ ऊ अमेरिकामा गएर पिएचडी गरिसकेको छ, एकदम स्वतन्त्र छ। हो त्यो बिचको द्वन्द्व कस्तो हुँदो रहेछ त एउटा पुरुषको मनभित्र, त्यो मनोद्वन्द्वलाई मैले यो किताबमा पढ्ने मौका पाएँ। त्यहाँ कस्तो छ भने म त नास्तिक हुँ, म आस्तिक होइन भन्दा भन्दै ऊ मन्दिर जान्छ होइन।
म त श्रीमतीको स्वतन्त्रताको लागि उसलाई छोडिरहेको हुँ नि भन्दा भन्दै पनि उसले त्यो श्रीमती मेरो दायित्व हो भनेर पश्चातापमा छटपटाइरहन्छ। त्यसपछि गएर जीवनको जटिलताहरूबाट ऊ थाकिसक्छ। अनि त्यसपछि विवाह गरेकी पत्नी एकातिर हुन्छ र फेरि भर्चुअल प्रेममा फसेर अर्को प्रेमिकालाई मन पराइरहेको अवस्थामा एउटा पुरुषभित्र कस्तो मनोद्वन्द्व हुन्छ, उसले के फेरि यहाँनिर एकदम धेरै विरोधाभास छ। यो हामी सबै आम नेपालीहरूको चाहिँ प्रवृत्ति हो भन्ने मलाई लाग्छ। हामी अशिक्षित भन्दा पनि शिक्षित वर्गहरूमा चाहिँ बढी विरोधाभास छ है। हामी यो गर्न हुँदैन भन्छौँ, त्यो गरिरहेका हुन्छौँ। यहाँनिरको पात्रले के गर्छ भने मलाई एकदम हाँसो लाग्ने कुरो, टर्कीको विमानस्थलमा बस्छ अनि किन मान्छे बाहिरी सुन्दरतालाई मन पराउँछ होला, सुन्दरता भनेको त भित्री हुन्छ भनेर आउँछ। अनि उसले त्यो वेटरको नितम्बलाई हेर्नै बिर्सेछु भनेर छटपटाउँछ है। कत्रो विरोधाभास। उसको मनमनले भन्छ सुन्दर भनेको त भित्रको हो नि त भनिरहेको हुन्छ, फेरि ऊ बाहिरतिर पनि हेरिरहेको हुन्छ। ऊ आस्तिक हो भन्दै नास्तिक हो भनिरहेको हुन्छ, ज्योतिषीकोमा हात हेर्न पुग्छ होइन। यस्तो धेरै विरोधाभासहरूले जेलिएको मान्छे आजको मान्छे हो। त्यही आजको मान्छेको चित्र यसमा छ। यहाँ उपन्यासकार एकदम बाठो चतुर लाग्यो मलाई। लेखिरहँदाखेरि नारीवादीले के भन्लान्, यसले के भन्लान् भन्ने प्रश्नहरू पनि मनमा लिई लिई लेख्नु भएको छ र त्यो प्रश्नको उत्तर पनि सँगसँगै दिनुभएको छ। मलाई त मेरो प्रेमिका मेरो स्वामित्व जस्तै लाग्छ भन्नुहुन्छ, हुन त फेरि नारीवादीहरूले त स्वामित्व भनेका मन पराउँदैनन् भनेर फेरि स्पष्टीकरण पनि दिनुभएको छ। यो पढ्दै जाँदाखेरि अनि पाठकलाई सम्बोधन गर्नुभएको छ र यो पाठक मैत्री हो। अरू कुराहरू फेरि सोध्नु होला, त्यसपछि बढ्लाला।
ठिक छ, धेरै कुरा अझै भन्ने हो भने फेरि अरू पाठकका लागि म राजाजी, जस्तो अब मलाई पनि प्रारम्भिक रूपमा जस्तो दुई तिनवटा कुराको चाहिँ अब मैले यो यहाँभित्रको अलिअलि विषय भनिनँ भने यसले अन्तर्वार्ता दिए जस्तो टालटुल टालटुल एक पृष्ठ सुरुमै आछ, बाँकी समय साथीभाइसँग अथवा अरूहरूसँग।
अहिले चाहिँ यति नै भन्छु।
त्यसैले यी दुईटा कुरा छन्। अनि फेरि त्यो जीवन भन्ने पात्रको त्यो नखचरोपन पनि देखिन्छ त्यहाँ। पछि आउने अनामिका मात्रै होइन, बिचमा कहिले मेलिना भन्ने पात्र आउँछ, कहिले विदेशीसँगको त्यो रति रागात्मकतासम्म नपुगे पनि झन्डै झन्डै त्यसको झल्को आउँछ। टर्कीको कुरा त के अरे फ्लोरिडादेखि टर्कीसम्म आउँदा र टर्कीदेखि काठमाडौँसम्म आउँदा त उसले मानसिक रूपमा कति कुरा भोग्छ भोग्छ होइन। यी सबै कुराका बिचमा चाहिँ फेरि उसले सुरुदेखि अन्तिमसम्म पारिजातको, शिरीषको फुलको, सुयोगवीरको पात्रका रूपमा आफू र सकम्बरी पात्रका रूपमा त्यो आसमालाई लगिरहनुको अर्थ चाहिँ आफूलाई अभिव्यक्ति गर्न सहज होस् भन्ने ठानेर कि किन होला?
मलाई लागेको चाहिँ आसमा चाहिँ सकम्बरी जस्तो भइदिए पनि हुन्थ्यो भनेको लेखक अथवा यहाँको प्रमुख पात्रलाई मन परेको चाहिँ बिम्ब हो। सुयोगवीर र सकम्बरीको कथाले चाहिँ अथवा त्यो जुन सम्बन्ध त्यो कथा छ, त्यो कथा चाहिँ अत्याधिक रुचाएको। अब यो पुस्तकको जीवन पात्र भने पनि अथवा हाम्रो आचार्यजी लेखकजी स्वयं भने पनि होइन, उहाँले अत्यन्तै उहाँको दिमागमा सधैँ हिर्काइरहेको कुरा हो त्यो भनेको चाहिँ। यो धेरै मानिसहरूमा हुन्छ, कुनै पनि पात्र, कुनै पनि घटना, कुनै पनि कथा, कुनै पनि बिम्बले मानिसहरूलाई हिर्काइरहन्छ। उहाँले आफूले पढेका कुराहरू, ज्ञान गरेका कुराहरू, धेरै कुराहरू जो आम मानिसका लागि आवश्यक पनि छन्, ती कुराहरूलाई पनि ल्याइदिनु पनि भएको छ होइन। स्वास्थ्यको सन्दर्भबाट भन्नुहोस् अथवा योगको ध्यान तपस्याको सन्दर्भबाट भन्नुहोस्, के के मानिसले आफूलाई त मुक्ति गर्नको लागि चाहिँ के के कुराहरू अपनाउनु पर्ने रहेछ त भन्ने किसिमले ती कुराहरूलाई पनि ल्याइदिनु भएको छ। त्यो भनेको चाहिँ के भने मानिसको एउटा राइटरमा पढ्ने त्यो तपाईँको के हो भने प्रभाव, त्यो राइटरमा परेको प्रभाव चाहिँ उहाँले त्यो जीवन पात्र मार्फत भन्नुभएको छ। खोज्नु भएको चाहिँ उहाँले पनि एउटा आदर्श प्रेम, सकम्बरी र तपाईँको सुयोगवीरको जस्तै एउटा आदर्श प्रेम नै खोज्नु भएको हो।
त्यो पनि त्यो सुयोगवीरले नझन्टिँदासम्मको।
तर अब के भयो भन्दाखेरि भनेको अब अहिले त हामीले त लेख्ने मात्रै आदर्शको कुरा भयो नि त, बाँच्ने जीवन त आदर्शमय छैन होइन, लथालिङ्ग छ नि त, तहस नहस छ नि त। हामीले जतिसुकै मञ्चमा उभिएर फुइँ हाँके पनि हाम्रा साँच्चै यथार्थ जीवनमा हामीले पस्केर गऱ्यौँ भने त, रिभ्यू गर्न थाल्यौँ भने त, त्यसलाई देखाउन थाल्यौँ भने त डामाडोलै देखिन्छ। त्यही कुरालाई उहाँले चाहिँ के गर्नुभएको छ भन्दा इमान्दारितापूर्वक उहाँलाई जति बेला जे लाग्यो नि ठ्याक्कै एउटा पुरुष चरित्र होइन, अघि ज्ञानजीले पनि कुरा उठाउनु भयो है, एउटा पुरुष चरित्र झट्ट अब बखान गर्दाखेरि चाहिँ के गर्छ भन्दा सारको रूपको, सारको सौन्दर्यकै बखान गर्छ, तर ऊ चोकचोकाउँछ चाहिँ कहाँ भन्दाखेरि भनेको रूपको होइन, बाहिरी एस्थेटिकमै ऊ के गर्छ भन्दाखेरि भनेको आकर्षित भइहाल्छ अथवा हुन खोजिहाल्छ भनेको त्यो आम पुरुष चरित्र हो त्यो, होइन। कुरा गरिने भनेका चाहिँ हामीले यो के रहेछ भने नेपालको संविधानमा समाजवाद उन्मुख राष्ट्र हुनेछ भने जस्तै हो क्या, कति सुन्दर वाक्य छ नि त, तर सबै दलहरूलाई थाहा छैन कि समाजवादमा पुग्नको लागि न्यूनतम शर्तहरू के के हुनुपर्छ। त्यो शर्तहरू पालना गर्नको लागि चाहिँ पहिले राजनीतिक दलहरूबाटै कति आदर्शहरू चाहिँ निर्माण गर्नुपर्छ भन्ने कुरो त कसैलाई पनि थाहा छैन नि। लेख्न चाहिँ सुन्दर लेखिदिने, त्यस कारण के हो भन्दाखेरि भनेको त्योभन्दा बरु रियालिटी जे हो त्यो कुरा चाहिँ भनौँ भन्ने प्रयत्नमा चाहिँ बढी लागेको लेखक चाहिँ।
पौडेलजी, अब त्यस्तै अघि ज्ञानुजीले यसलाई विरोधाभास भन्नुभयो, तर त्यो विरोधाभासको पनि यस्तो सजीव चित्रण छ नि, इमान्दार प्रयत्न। विरोधाभासका एउटा पाटो त तपाईँले त्यहाँको प्रसङ्ग भनिहाल्नुभयो। अब म केही एकदमै अत्याधुनिकपन मन पराउँदिनँ, स्टारबक्स कफी मन पराउँदिनँ, के मन पराउँदिनँ भने पनि त्यो वाइनको कुन फ्लेभरको कुन वाइन, जहाँ पनि बडा त्यो वाइनको तलतलमा त्यो खाने, त्यसमा पनि त्यो ब्रान्ड कन्सियस भए जस्तो जीवन पात्र छँदैछ। त्यो एकातिर त्यस्तो मन पराउँदिनँ भन्ने, यता त्यो विरोधाभास छ। एकातिर त्यो आसमाको चाहिँ बर्थडेमा ऊ मन पराउँदिनँ भन्ने, तर त्यो सबै कुरा थाहा पाएर उनी रमाउँछिन् नि त भनेर त्यसकै लागि अरू त्यस्तो प्रबन्ध जुटाइदिने पनि छँदैछ। त्यस पछाडि फर्केर आएकै दिन यतापट्टि अनामिकासँग मेरो त एउटा अनकन्डिसनल लभ हो भने जस्तो बनिन्छ, तर त्यही रात त्यो कोटेश्वरको एउटा साँगुरो कोठामा पनि रतिरागात्मकतालाई जसरी झुक्क्याएर फुल्याएर प्रभावित तुल्याएर गरे पनि त्यो पनि त्यो विरोधाभास देखिन्छ। उत्तरार्धतिर यता ओशो तपोवनमा बसेर ध्यानबाट म मोक्ष प्राप्त गरेर भनेर निस्केर पनि चुरोट पिउन भ्याएकै छ। त्यो विरोधाभासै विरोधाभास सुरुदेखि अन्तिमसम्म त्यो इमान्दार प्रयत्न हो कि त्यो विलम्बन हो?
यो समाजमा अथवा मान्छेमा भएको कन्ट्राडिक्सनलाई देखाउँछु भन्ने उद्देश्यबाट गरिएको हुनसक्छ। म यो चाहिँ मान्न तयार छैन कि यति कुरा तुलसीजीलाई थाहा छैन होला र यो कन्ट्राडिक्सनमा होइन, यी सेक्सुअल प्रब्लमहरूमा, जेन्डरमा काम गरेको विद्यावारिधी गरेको मान्छे, यो डेलिबरेटली उहाँले यस्तो देखाउनु भएको छ। र उहाँले डेलिबरेटली देखाएको चाहिँ कस्तो देखिन्छ त सर भन्दाखेरि हजुरले भने जस्तो विरोधाभासपूर्ण धेरै ठाउँमा देखिन्छ। पहिलो कुरा हामीले यो मोडर्न अथवा अल्ट्रा मोडर्न हुनुलाई के अर्थमा मात्रै बुझेका छौँ भने एकदम जस्तो स्टारबक्स कफी खाने, क्लब हाउसहरूमा जाने होइन, जस्तो जेन्टलम्यान क्लबहरूमा जाने, आफूले जे सोचेको छु त्यही गर्न पाउने भन्ने बुझेका छौँ। तर मोडर्न हुनुको अन्तर्यमा एउटा दार्शनिक कुरा छ, त्यो के छ भने म मेरो फ्रिडमको लागि जति कटिबद्ध छु, मैले अर्काको फ्रिडमको रेस्पेक्टका लागि पनि त्यति नै सहिष्णु हुनु पनि मोडर्निटीको अल्टरनेटिभ व्याख्या हो। मोडर्निटी डिप डाउन भनेको चाहिँ फ्रिडमको कुरा हो नि त। फ्रिडम फ्रम ट्युटुलेज भनेर इमानुएल कान्टले भनेको कुरा भनेको म मोडर्न भइरहँदा मैले जस्तो राजन दाईको फ्रिडममा मेरो फ्रिडमलाई इन्क्रोच गर्नु हुँदैन भन्ने चेतना, त्यो चेतना चाहिँ आसमा भन्ने क्यारेक्टरमा पटक्कै छैन, जिरो छ। किनभने उसले जे भन्छ त्यो गरिनुपर्छ। त्यो फर्मुला अलिकति जीवनको एङ्गलबाट हेर्दा जीवनलाई पनि के लाग्छ त्यो गर्न पाउनुपर्छ नि त, उसले पाउनुपर्छ कि पर्दैन। तर कहीँ पनि जीवनलाई लाइसेन्स प्राप्त छैन आसमाको एङ्गलबाट। जबकि आसमाले जसरी पनि उसले चाहिँ कारको चाहिँ पैसा तिरेर इन्स्टलमेन्ट गरेर कार निकाल्न सक्दिनँ भन्दा पनि किनिदिन बाध्य छन्। अहिले चाहिँ फल सेमिस्टरमा जाऊ, समर सेमिस्टरमा नजाऊ, अहिले चाहिँ पैसा पनि छैन, काम गरौँ पैसा कमाउँ भन्दा समरमै जानु पर्यो, फलमा जानु भएन पढ्नलाई पनि। यस्तो एउटा हटी क्यारेक्टर। मैले त एक ठाउँ के लेखेँ भने गाली शिरोमणि रहेछन् यिनी आसमा भनेर मैले यहाँ लेखेँ,
त्यसमा त निसन्देह।
गाली शिरोमणि। अब अर्को विरोधाभास चाहिँ के देखिन्छ भने होइन, जति नै अल्ट्रा मोडर्न, जति नै बाहिर चाहिँ घुमेको पढेको भएर पनि त्यो परिवारबाट आएको मान्छे आसमै जस्तो हुन्छ भनेर साधारणीकरण गऱ्यौँ भने चाहिँ दुर्घटना हुन्छ। किनकि हामीमध्ये धेरै मान्छेहरू त्यस्तो परिवारबाट आएका छौँ जो आसमाको जस्तो देखिन्छ क्या परिवार। हामी कति धेरै होइन, एउटा जागिरे बाबुको छोराछोरी छौँ, अलिकति बाहिर पढेका छौँ, म आफै पनि अलिकति बाहिरको भूगोलमा पढेको छु भने मैले यसो कल्पना गरेँ कि आसमाको जस्तै ब्याकग्राउन्ड भएको हामी सबै मान्छे यस्तै छौँ त होइन। गवार भनेको छ, सिल्ली भनेको छ, अनि कस्तो कस्तो पो भनेको छ त, साला एटिच्युड देखाउँछस् भनेको छ बुढालाई होइन, साला त कति ठाउँ आउँछ आउँछ भनेको एउटा यो जेनरलाइजेसन कि यस्तो फ्यामिली ब्याकग्राउन्डबाट त हामी धेरै आउँछौँ भनेर हामी यस्तो क्यारेक्टर बिल्डअप त हामी गर्दैनौँ आफूमा भनेपछि यहाँ तुलसीजीले के गर्न खोज्नुभयो, यसलाई जेनरलाइज गरौँ भने कस्तो हुन्छ भनेर मैले पनि हजारपल्ट सोचेँ। र मलाई के लाग्यो भने यो एउटा इन्डिभिजुअल क्यारेक्टर हो आसमा, र यो आसमा चाहिँ समग्र समाजको निर्मिति हो भन्न चाहिँ जोखिम छ, तर ऊ एउटा इन्डिभिजुअल व्हिममा बाँचिरहेकी एउटा आफ्नै सपनामा बाँचेको क्यारेक्टर हो भन्न पाइन्छ। अर्कातिर अलिकति जीवनको एङ्गलबाट हेर्दाखेरि मलाई त एक ठाउँ के लाग्यो भने हामी जीवन जस्तै जस्तै छौँ, तर त्यति सहिष्णु चाहिँ म छैन है जस्तो लाग्यो। यति थिचेको छ, यति थिचेको छ, पड्काइदिउँ जस्तो लाग्यो क्या मलाई। यो जीवनले किन पड्काउँदैन यहाँ गएर? यति साह्रो सहिष्णुताको यो तहको लेभल भनेको त यो त खै बुद्धमा पनि गान्धीमा पनि थियो कि थिएन भन्ने लाग्यो के। भनेको एउटा क्वेसन मेरो के भने यी चरित्रहरूलाई डेभलप गरिरहँदा, यिनीहरूलाई चित्रण गरिरहँदा, यिनीहरूलाई समाजका दुईटा मूल्यहरूको प्रतिनिधि बनाइरहँदा होइन, ती समाजसहित त्यसको प्रोबेबिलिटी सहित होइन, त्यसको सम्भाव्यता सहित तुलसीजी आउनुभएको हो कि होइन भन्ने चाहिँ पाठकलाई चाहिँ सोच्न चाहिँ धेरै चाहिँ बाध्य गराइन्छ। र यसको कारण चाहिँ के भने त्यही विरोधाभासहरूको नेरेटिभाइजेसन गरेको हुनाले यस्तो भएको हुनसक्छ।
यसको चाहिँ के हुनसक्छ भने यो चाहिँ त्यो जीवन भन्ने म पात्रलाई तुलसी आचार्य भन्ने विद्यावारिधी गरेको उहाँको विषय को बोझले पनि थिच्या हुनसक्छ क्या, त्यो फिमेनिजमको त्यो त्रासले। किनभने त्यहाँ जीवन भन्ने पात्र मार्फत पनि त भनिएको छ, अघि उहाँले पनि भनिसक्नुभयो, यस्तो त सोचौँला त महिलावादीहरूले के भन्ला, उहाँहरूले स्वीकार्ने नस्वीकार्ने भनेर त्यो चाहिने भन्दा बढी आसमालाई अराजक देखाएर र चाहिने भन्दा बढी सहिष्णु जीवनलाई देखाएर त्यो सहानुभूति चाहिँ त्यो पात्र मार्फत खोज्नलाई त्यो बढी पोलिटिकल्ली करेक्ट हुन खोज्या हुनसक्छ क्या।
तर त्यो पोलिटिकल करेक्टनेस चाहिँ हाम्रो पोलिटिक्स जस्तै बेला बेला चाहिँ खुस्किएको रहेछ। एक ठाउँ गएर भने जीवनले पनि भनेको छ र एक ठाउँ थप्पड पनि लगाएको थियो उसले, होइन? त्यो भनेको चाहिँ एउटा के होला भने हाम्रो पोलिटिक्समा खुस्किन्छ नि आदर्श, अघि राजन दाई सङ्केत गरे जस्तो बेला बेलामा त्यो किताबबाट जति थ्योरी जति थ्योरी पढे पनि व्यवहारमा कहिलेकाहीँ के हुन्छ भने त्यो थ्योरी थ्योरीकै तहमा रहँदासम्म त्यो ठिक हुन्छ, व्यवहारमा कहिलेकाहीँ ट्रान्सलेटेबल हुँदैन कि, हेर्नुहोस् हुँदैन चाहिँ पक्का पनि। र त्यो नभएको कुरा चाहिँ जीवन भन्ने पात्रबाट पनि स्थापित हुन्छ भनेको चाहिँ त्यो डेलिबरेटली उहाँले गर्नुभएको मलाई त्यो कुरो थाहा भयो कि लुक एउटा थ्योरीको सीमा भनेको के हो त, यही हो सीमा भनेर उहाँले दुई चार ठाउँ देखाउनु भएको छ। अनि त्यसले मलाई तसल्ली पनि दियो, मैले मेरो क्यारेक्टर चाहिँ यसमा पाएँ है भन्ने पनि लाग्यो।
जस्तो अब यसको भाषाका विषयमा मैले दुईटा वाक्य गर्छ नि, त्यो मुस्कान भनेको चाहिँ त्यो एयर होस्टेसको मुस्कान जस्तै। त्यस्तै अर्को अब हवाईजहाज चढेर यतापट्टि प्रशान्त महासागर कटेर त्यस पछाडि तपाईँको इस्तानबुलबाट पनि कटेर काठमाडौँ आइरहँदाखेरि त्यो निदाएको हुन्छ, निद्रा हो कि तान्द्रा हो कि त्यो 20-22 घन्टाको यात्रामा त्यस पछाडि झ्याल खोलेर हेर्दाखेरि कस्तो महसुस गर्छ हरेक यात्रीले। हामीले लामो यात्रा गऱ्यौँ भने त्यसलाई पनि उहाँले कसरी चित्रित गर्न खोज्नु भएको छ भने प्लेनको झ्याल उगारे हलुका उज्यालो देखियो, थाहा भएन त्यो बिहानको मिरमिरे थिए या साँझको अँध्यारो। त्यो खालि भौतिक रूपमा त्यो उज्यालो र मिरमिरे भने होइन क्या, म त्यो अमेरिका छोडेर आउँदै गर्दा मेरो जीवनको त्यो उज्यालोको पहेली सुरु हुँदैछ कि अथवा त्यो अँध्यारोको कटाक्ष भन्ने यसलाई त्यो दार्शनिक तरिकाबाट गर्न खोज्या हो कि, तर लेखिसक्दा लेखकको मृत्यु भएका कारणले हामी पाठकले जसरी अर्थ्याउन पनि पाइयो त होइन। ज्ञानुजीलाई अब यसको चाहिँ एकदमै अनुकरणीय पक्ष, उहाँ अब नेपालीमा नौलो त नभनौँ, 10 कक्षासम्म त नेपाली नै पढायो हो होइन, अब अहिलेको अवतारमा मात्रै अङ्ग्रेजीको बोझले थिच्या हो। यसलाई अरू सनातनी रूपमा नेपालीबाटै खाइखोली हुर्केको र नेपाली भाषामा चाहिँ अथवा आफ्नो मातृभाषामा चाहिँ एकदमै पोख्त भएका लेखकका लागि गैर नेपाली मूल लेखन नभएकाहरूलाई भनेको आजको हकमा है, मैले प्रश्नको आशय बुझ्नु भने त्यसका लागि चाहिँ उहाँबाट के सिक्न सकिन्छ अथवा यो लेखनबाट?
धन्यवाद। अब कृतिभित्र पस्दाखेरि अब हामीले केही त्यसको सीमा भन्यौँ, प्राप्तिहरू नै धेरै छन् कृतिका। अब मलाई त यसको विषयवस्तुभन्दा पनि प्रस्तुति शैली यो उपन्यासको मन पर्यो, होइन? अघि नै पनि कुरा आयो, यो उपन्यासको एउटा मन परेको संयोग, यो प्रायोजित संयोग पनि हुनसक्छ। सुयोग र बरीबाट सुरु भएको उपन्यास सुयोग र बरीबाटै टुङ्गिन्छ, होइन?
अन्तिम वाक्यमा पनि त्यही छ,
अन्तिम वाक्यमा पनि त्यही छ। किनभने एउटा लेखकले त्यो कुनै पनि कृतिको पात्रलाई कसरी लिन्छ भन्ने कुरा त्यो कन्टिन्यू लगाउनु पनि एउटा उनै हो। त्यो पक्ष यसको एकदमै राम्रो लाग्यो र हरेक पटक हामीलाई मन परेको उपन्यासको पात्रहरू पनि हाम्रो जीवनमा आइराख्छन्, दुःखमा आउँछन्, सुखमा आउँछन्, कहिले प्रेरणा दिनको लागि आउँछन्। त्यस्तै गरेर यहाँ त्यो पात्रलाई लिएको छ, त्यो एकदम राम्रो पक्ष हो। र अब मोचनको पात्रले चाहिँ कति पाठकहरूको मनमा बस्छ त्यो त हेर्नै बाँकी छ। एउटा पक्ष यो राम्रो लाग्यो मलाई। अनि अर्को पक्ष भनेको समसामयिकता। यसमा नि यति राम्रोसँग समसामयिक सन्दर्भहरू गरेको छ कि उहाँ यति एकदमै उहाँ यति सचेत हुनुहुन्छ कि यो पढ्दा पढ्दै गर्दै पाठक बोर हुन्छ कि होइन, पाठकले खालि प्रेम प्रेम प्रेमभित्र मात्रै छिर्छ कि भनेर उहाँले भूकम्पको कुरा ल्याउनु भएको छ, त्यसपछि मधेस आन्दोलनको कुरा ल्याउनु भएको छ, त्यसपछि यो लोड सेडिङले नेपाली जनजीवनमा कस्तो प्रभाव पार्यो, उहाँको प्रेममा समेत प्रभाव पारेको थियो होइन, त्यो कुराहरू ल्याउनु भएको छ।
गप्प होस् कि नाका बन्दी होस् कि होइन।
त्यति मात्रै होइन, उहाँले विश्व प्रसिद्ध विद्वानहरूको कस्तो राम्रा राम्रा भनाइहरू अनि त्यसपछि रिसर्चहरूबाट आएका अनुसन्धान प्रतिवेदनका ती निष्कर्षहरू अनि मिथक पात्रहरू होइन, स्वयं कल्पनाको रूपमा मिथक पात्रलाई पनि प्रयोग गर्नुभएको छ। यस्तो धेरै कुराहरू घुसाउनु भएको छ। त्यो भनेको के हो भने उहाँ यति सचेत हुनुहुन्छ कि पाठकले मलाई कमजोर महसुस नगरून् होइन, त्यो समसामयिक सन्दर्भहरू ल्याउनु भएको छ। यहाँको दोस्रो मन परेको कुरा त्यो। तेस्रो मन परेको कुरा चाहिँ के भने नि, यो अचम्म लाग्यो मलाई, यहाँ नायक पुरुष छ तर नायकत्व कति छ, तर मलाई त महिला शक्तिशाली लाग्यो। यहाँ महिलाहरूलाई नायक
महिला चाहिँ कुन चाहिँ महिला, आसमा कि अनामिका? दुईटै।
दुइटै क्यारेक्टर, किनभने यो दुइटै महिलाहरू यहाँको जीवन पात्र नहुँदाखेरि निराश छैनन्। अनामिकाले त जाऊ तिमी यति गहिरो लभ भए पनि म तिमी बिना बाँच्न सक्छु भनेकी छ, तर जीवन म तिमी बिना बाँच्न सक्दिनँ भन्छ है। र आसमा नभए त म नभए त आसमा खत्तम हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ भनेर उसले कति कल्पना गर्छ, तर उहाँ आसमा मस्त बाँचिरहेकी हुन्छ। भनेपछि वास्तवमा नारीहरू कमजोर रहेनछन्, निरीह जहिले पनि पुरुष नै हुँदो रहेछ भन्ने कुरो यसमा नायक पुरुषलाई बनाउँदा बनाउँदै पनि
जहिले पनि भन्ने अघि फेरि पौडेलजीले भने जस्तो त्यसलाई पनि त्यति सामान्यकरण नगरौँ।
होइन होइन होइन, प्रमाण दिएरै भने नि, प्रमाणका आधारमा, जहिले पनि उपन्यासको आधारमा भने मैले यो तपाईँहरूले आफूले नसोच्नु न फेरि।
ए
यो उपन्यासमा चाहिँ जतिखेर पनि महिलाहरू नै सशक्त देखिएका छन्। हो, नकारात्मकता आसमामा छ, तर पनि ऊ आफ्नो जिन्दगी बाँचेको छ, आफ्नो खुसीको लागि हो, उसले जीवनको केही कुराहरूलाई चाहिँ उसले वास्ता गरेको छैन, त्यो कमजोरीहरू हुन्छ। अघि भर्खर महेश सरले भन्नुभयो यो इन्डिभिजुअल हो, यो व्यक्तिगत हो, कोही मान्छेहरूको स्वभावै त्यस्तो हुन्छ, त्यो आममा आउँदैन। तर पनि होइन, ऊ जस्तो क्यारेक्टरको भए पनि पुरुष नहुँदाखेरि महिलाहरूलाई चाहिँ खासै असर परेको देखिएन, तर महिला नहुँदाखेरि चाहिँ पुरुष खत्तम भए, निरीह भए, म किन बाँच्नु, म यस्तै हो, म यस्तो खालको चाहिँ हुन्छ। र यो समाजमा पनि देखिएको छ, उहाँले चाहेर हो या लेख्दा लेख्दै त्यस्तो भयो, यो पक्ष आउनु भनेको मलाई चाहिँ एकदम रमाइलो लाग्यो।
तर अब यसरी पनि भन्न सकियो, आसमा जस्तै यदि त्यो जीवन भन्ने पात्रको स्वभाव थियो भने त त्यहाँ कुनै खटखटै थिएन, त्यहाँ तँ भन्नुपर्ने, साले भन्नुपर्ने, गधा भन्नुपर्ने केही भन्नै पर्दैन थियो नि।
एकदम हो, एकदमै हो। अनि यहाँनिर बेला बेलामा नारीवादीहरूसँग डराइएको छ क्या, त्यो किन डराउनु, यही कुरा पुरुषले गर्दाखेरि राम्रो हुन्छ भने ठिकै छ त, यो नारीले गर्दा पनि राम्रै छ भनेर लिन चाहिँ किन नसकेको त? पिएचडी विद्यावारिधी गरिसकेको पुरुषहरूले समस्या यहीँनिर छ र त्यो समस्यालाई हामीले यो उपन्यासका माध्यमबाट अध्ययन गर्न सक्छौँ, बुझ्न सक्छौँ।
अघि भने जस्तै अब हामी अब यति कुरा झन्डै झन्डै आधी घन्टाभन्दा बढीको कुरा सुनिसकेपछि अब तपाईँहरूमध्ये धेरै अब सन्निकटको पाठक पनि हो मोचनको, यति सुनिसकेपछि तपाईँहरूको दिमागमा, मनमा, मस्तिष्कमा लागेको, खड्केको, हामी पाँचजना मध्ये जोसुकैलाई सोध्नु भए पनि हुन्छ यो विषय, तर पुस्तकभन्दा बाहिर नगएर एकदमै छोटो छोटोमा 30 सेकेन्डमा सक्नु भने आफ्नो परिचय दिएर हात उठाएर कृपया।
तुलसी आचार्यको आफ्नै जीवन अनुभूतिसँग कति मेल खान्छ एउटा यो है, यो लेखक आचार्यले। अनि अर्को यो मैले यो भन त नेपाली
तपाईँको परिचयबाट सुरु गरौँ, परिचय।
मेरो नाम रणेन्द्र श्रेष्ठ हो, म उहाँको शुभचिन्तक साथी है, धेरै पुरानो साथी।
ए
अनि हाम्रो मुकारम सरलाई एउटा क्वेसन, यो मोक्ष मोचन अघि फ्रिडमको कुरा गर्नुभयो, आखिर यो एउटै हो कि यो फरक फरक हो, के हो यसको बारेमा चाहिँ अलिक हजुरको एक्सप्रेसन।
हस्, अब अरू अरू प्रश्न कृपया। यहाँ महिलालाई प्रधान बनाइएको छ, तर यहाँ महिला बोल्नु।
नमस्कार। सर्वप्रथम लेखकलाई धेरै धेरै बधाई। म रूपा रिसाल चालिसे, एउटा नारी भएकोले उहाँले नारीलाई सशक्त रूपमा चाहिँ त्यहाँ उभ्याउनु भएकोले मलाई चाहिँ धेरै खुसी लाग्यो। किनभने पिएचडी गरिसक्दाखेरि पनि त्यत्रो विद्यावारिधी गरिसकेको एउटा सक्षम पुरुषले उसको पुरुषार्थ देखाउनुको सट्टा उसले नजर भनेको पुरुषको जहिले पनि सौन्दर्यमै हुन्छ, बाहिरी सौन्दर्य वा भित्री सौन्दर्य, सौन्दर्य देख्नुमा कुनै नराम्रो होइन। तर उहाँले चाहिँ उहाँको मिसेसलाई जति उ गर्नुभयो, त्यसमा प्रोत्साहन गर्नुभयो र माया अनि आदर राख्नुभयो, त्यसमा धेरै नै धन्यवाद भनेर म लेखकलाई एउटा यो मोचन भन्ने पुस्तकको विमोचनमा चाहिँ उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
सशक्त बनाउनु भएकोमा यहाँप्रति एकदम आभारी, धन्यवाद है, एकदम धेरै धेरै धन्यवाद। पुरुषहरूले नि सँगसँगै साथसाथै हिँड्यौँ हामीहरू।
कमजोर, अलिक सौन्दर्य त्यसमा मात्रै लगेर लगिएको हुन्छ। तर तपाईँले
मेरो प्रश्न सम्पादकलाई, हामी सिकारु जति सिकिरहेका छौँ साहित्य, यो उपन्यास पढिरहँदा भाषाको स्तर कस्तो छ? भाषाको कुरा आएको छैन, यहाँ प्लटको मात्रै कुरा आएको छ प्यानल डिस्कसनमा। मेरो प्रश्न चाहिँ सम्पादकलाई हो, भाषाको स्तर कस्तो छ? हामी सिकारुलाई यो उपन्यास पढिसकेपछि ज्ञानको क्षेत्र कसरी बढाउँछ? मेरो प्रश्न यो।
यो मोचन, सम्बन्ध, मुक्त, यो यी शब्दहरू जुन छन् नि, के भयो भने यसको लेखकले चाहिँ यसको शीर्षक सम्बन्ध भनेर राख्नु भएको थियो होइन। सम्बन्ध एकदमै कमन पनि भयो, अनि त्यो सम्बन्ध मात्रै होइन, त्यो चाहिँ सम्बन्ध मात्र होइन।
कोड पनि आइसकेको छ सम्बन्धले भन्ने।
यो मैले पनि पढेँ, मैले पनि एकचोटि राम्रैसँग पढेको, तर एकदम त्यो युनिकोडबाट भर्खर प्रीतिमा ल्याएको फाइल कठिनसँग पढेको थिएँ होइन। त्यो पढ्दाखेरिको अनुभवमा मलाई पनि त्यो त्यहाँ आसमाबाट लेखकले प्राप्त गरेको मुक्ति, त्यसलाई चाहिँ मोचन नाम दिनुपर्छ भनेर अन्तिममा मैले नै यो जुराएँ होइन। उहाँहरूले पनि मन पराउनु भयो, सायद अब कति मन पराउनु भएको छ छैन त्यो चाहिँ यहाँ भनिदिनुहुन्छ कि।
अब थप होइन, त्यो चाहिँ उहाँले चाहिँ त्यसको त्यो सन्दर्भ भन्नुभयो कसरी राम्रो, तर शाब्दिक रूपमा के फरक हो भन्नु?
अब यो मोचन चाहिँ मुक्ति नै हो, तर जटिल सम्बन्धहरूबाट कसरी मुक्त प्राप्त गर्ने, मनोविज्ञान सम्बन्धहरूले पनि निर्माण गरेको त्यो जटिल मनोविज्ञानबाट कसरी मुक्ति प्राप्त गर्ने भन्ने नै फिलोसफी हो। त्यहाँभन्दा अरू केही पनि होइन यसको दार्शनिक पक्ष। अब भाषाको कुरा आयो, भाषा अब नयाँ लेखकहरूलाई कति हुन्छ भन्ने सोध्नुभयो। भाषा यसमा सपाट किसिमको छ। तपाईँ आफूलाई लागेका कुरा अव्यक्त गर्नको लागि यति सरल ढङ्गले पनि भन्न सक्नुहुने रहेछ, अथवा कहीँनिर पुग्दाखेरि तपाईँ यति भव्यताका साथ भन्नुपर्ने रहेछ भनेर दुवै आइडियाजहरू तपाईँले लिन सक्नुहुन्छ यो पुस्तकबाट। मैले यति नै भन्न चाहन्छु।
हस्, अब दुईजनालाई प्रश्न आएको छैन, समय पनि घट्यो, कि केही भन्न? हस् हस्, हुन्छ।
अलिकति यो प्यानल डिस्कसनको उत्तरार्ध र अलिकति फ्लोर डिस्कसन थोरै विमेल हुने सम्भावना र खतरा मैले देखेँ। यो हुनु हुँदैन। हामी साहित्यको अध्येताहरू हामीले एउटा न्युट्रल पोजिसनबाट पढेनौँ भने, किनकि हामी आफ्ना आफ्ना आइडेन्टिटी पुल्सहरू हुन्छन् के हेर्नुहोस्। र यहाँ भनियो कि यस्तो शक्तिशाली नारी पात्र खडा गरेकोमा लेखकलाई धन्यवाद र बधाई हामीले दियौँ। तपाईँहरूले उपन्यास पढेपछि अर्को पनि पात्र भेट्नुहुन्छ जसले तिमी मलाई कहिले बिहे गर्छौ, तिमी मलाई कहिले बिहे गर्छौ भनेर भनेको भनै छ अनामिकाले। र अब यो कोणबाट नहेरिदिएर खालि आसमाको कोणबाट हेरेर एकदम महिला सशक्तिकरणको दस्तावेज आयो भनिरहँदा न उपन्यासकारलाई न्याय हुन्छ न आफैलाई पनि न्याय हुन्छ।
तर त्यस्तो बाध्य पनि पारेको छैन, कहिले कोहीलाई चाहिँ त्यो पारिवारिक सङ्घर्ष मात्रै भनेको छ।
अनि त्यस्तो बाध्य पारेको छैन। त्यो होइन, लेखकमा दोष छैन कि हामीले खण्डित पठनहरू गर्छौँ नि, हामी आग्रही पठनहरू गर्छौँ। मेरो चाहिँ सबै समालोचनाको विद्यार्थीहरू, साहित्यको विद्यार्थीहरूलाई विनम्र अनुरोध छ, हामीले एउटा न्युट्रल पोजिसनबाट पढ्ने हो अनि किताबमा टेकेर मेन्टालिटी बनाउने हो। हामी को हौँ, हाम्रो बिरादरी के हो एउटा मेन्टालिटी बनायो भने कुनै साहित्यमाथि हामीले तटस्थ दृष्टिक्षेप गर्न सक्दै सक्दैनौँ। यो चाहिँ एकदम मेरो आफ्नो कन्भिक्सन छ।
निलमजी,
महेशजीले भनेको कुरा ठिक हो, तर पाठकलाई जहिले पनि लेखकले सर्वोपरि मान्नुपर्छ। यहाँ आउनुभएको पाठकहरू हो, उहाँहरूले के चाहनु हुँदो रहेछ भन्ने कुरो उहाँहरूले बोल्नुभयो, त्यसलाई चाहिँ लेखकले मान्नै पर्ने हुन्छ।
यो यति सुनेर राखेको धारणा पुस्तक पढेपछि फेरिन पनि सक्छ।
सक्छ, त्यो त कुरै होइन। तर उहाँहरूको चाहिँ के थियो भन्दा जहिले पनि महिलाहरूलाई चाहिँ कति राम्री, के अरे सुन्तलाको केसा जस्तो ओठ होइन, नितम्ब यस्तो, छाती यस्तो भनेको साहित्यबाट वाक्क परेका रहेछन् भन्ने कुरो चाहिँ अब लेखकले बुझ्नु पर्यो। त्यो कुरो हो। अनि मलाई यहाँनिर भन्न मन लागेको कुरो चाहिँ तिन ठाउँमा है, अब यो पछि गर्दाखेरि सम्पादकजी पनि यहीँ हुनुहुन्छ, मलाई तिन ठाउँमा चाहिँ दाँतमा ढुङ्गो लागे जस्तै भयो पढ्दाखेरि। जस्तै उदाहरणको लागि मलाई त्यो वाक्य पनि कण्ठ छ, एउटा शब्दको अर्थको अनर्थ नै भएको छ। कसरी भन्दाखेरि त्यो ड्युटी फ्रीमा घुम्दै गर्दाखेरि होइन, त्यहाँ घुम्ने ठाउँमा म पनि यस्तै बोर भएँ अनि म ड्युटी फ्रीमा लहसिएँ भनिएको छ। त्यो लहसिनु भनेको घुम्नुसँग सम्बन्धित छैन होला, त्यो कसैसँग लाग्नुसँग सम्बन्धित छ। त्यो शब्द अलिक त्यहाँनिर चाहिँ कस्तो न कस्तो लाग्यो। अनि अर्को चाहिँ उनले निदाएको, जस्तै अनामिकाले पहिलो रातमा चाहिँ निदाएको अभिनय गर्ने भन्ने ठाउँमा निदाएको महसुस गरिन् भनिएको छ, निदाउनु महसुस हुँदैन होइन। र अनि शोधपत्रमा चाहिँ पातलो स छ, त्यो शोध भनेको सोध्ने हो, मोटो सको शोध भनेको चाहिँ विद्यावारिधिको शोध हो।
शोधपत्र भनेको त सोधेर बनाइएको पत्र जस्तो अर्थ आयो।
त्योभन्दा गम्भीर छ अरू दुई ठाउँमा।
अनि यो चाहिँ अब
मलाई बिर्सिएला फेरि एउटा पृष्ठ 54मा 2072 साल वैशाख 12 गते धरहरा ढल्यो भन्नुपर्नेमा सुन्धारा ढल्यो छ। त्यो समालोचकले पनि याद गर्नु होला 54को अन्तिम अनुच्छेदमा।
त्यो चाहिँ अब अर्को संस्करणमा गल्ती होला,
अनि अर्को एक ठाउँमा अर्को पनि छ। अर्को चाहिँ के भनेको छ भने यो पोलिटिकली एकदमै असङ्गत वाक्य हो। यो विशेष गरी आसमासँगको सम्बन्धलाई चाहिँ अपाङ्ग सम्बन्ध भनिएको छ। अपाङ्ग त प्रयोग गर्नु हुँदैन, तपाईँ जतिको जेन्डर रूपमा जान्नेले। अब यसमा अधुरो सम्बन्ध राख्दा भए ठिक हुन्थ्यो होला। यो चाहिँ उसले के अरे हाम्रो सम्पादकले पनि हामीले लेख्यो भने कति गल्ती हुन्छ होला, तर अर्काको औरा दिन सजिलो हुन्छ नि त।
होइन, अर्कोपल्ट गल्ती नहोस् भन्ने पनि हो नि त, होइन? र अनि एउटा चाहिँ मलाई स्वयं कल्पनाको प्रयोग गरिएको छ त्यहाँनिर शिव पार्वतीको, होइन? स्वयं कल्पनाको प्रयोग गर्दाखेरि चाहिँ किनभने कसरी शिवलाई त कत्रो शक्ति मानिरहेको हुन्छन्, त्यहाँ गजडीको रूपमा गरिएको छ। त्यस्तो खालको सिरियस अथवा त्यो सांस्कृतिक पक्षहरूमाथि चाहिँ अलिकति त्यो खेलवाड नगरिकन स्वयं कल्पनाकै प्रयोग गरिए पनि त्यो विषयभन्दा अर्कैमा गरेको भएदेखि अझ राम्रो हुन्थ्यो जस्तो लाग्यो। किनभने आज किताबकै बारेमा बोलिरहँदाखेरि अलिकति केही कुरा त भन्नै पर्ने हुन्छ भनेर मैले यति भने। समग्रमा कृति एकदमै राम्रो छ, एकदम उत्सुकता जगाइराख्छ। कृति समातिसकेपछि अन्तिममा बल्ल छोड्न मन लाग्छ। सबैजनाले पढ्नुहुनेछ र अनि आफ्नो अनुभव अनुसार त्यहाँनिर सबैजनाले आफूलाई पाउनुहुनेछ। यति भन्दै फेरि पनि बधाई दिँदै मेरो भनाइ।
हस्, यो विशेष गरी बिहेको दिन चाहिँ बेहुला बेहुली धेरै बोल्दैनन्, मुस्कुराउँछन् मात्रै, सबैलाई धन्यवाद दिन्छन्, आशीर्वाद दिन्छन् भनेर तुलसीजीले उन्मुक्ति खोज्या होला। तर दुईटा छोटो प्रश्नको उत्तर पछाडि मात्रै सरोजजीलाई म हस्तान्तरण गर्छु। एउटा अन्त्यमा तपाईँले राख्नुभएको त्यो प्रश्न, लेखक तुलसी उप्रेती उर्फ जीवनलाई के बरी नमरेकी थिए भने के सुयोगको बिहे बरीसँगै हुन्थ्यो? तपाईँलाई पनि त्यस्तै लाग्छ? र अघि हाम्रो श्रेष्ठजीले भने जस्तो यो लेखक तुलसी आचार्य उर्फ जीवनको मेल के अरे यो कहानी चाहिँ कति प्रतिशत मेल खान्छ?
धन्यवाद। पहिलो प्रश्न कति प्रतिशत मिल्छ भन्नेबाट जाउँ है। अब यसको बारेमा म धेरै व्याख्या गर्न चाहन्न, केही प्रतिशत त मिल्छ नै। म पनि अमेरिका बसेको मान्छे, पिएचडी पनि गरेको मान्छे होइन।
पिएचडी पनि गरेकै मान्छे, त्यो पात्र पनि गरेकै।
अब जहाँ सम्बन्धको कुरा
म पात्रको चाहिँ घर विराटनगर, तपाईँको चाहिँ झापा, अलिअलि फरक चाहिँ छ।
झापा है, फरक भयो। अब यी कुराहरू पनि छन्। त्यो हिसाबले म ठ्याक्कै यो भनेर यसलाई एक्सप्लोरेसनतिर जान्न, म त्यति धेरै व्याख्या गर्दिनँ, किनभने यो भनेको सबै पाठकको हातमा गइसके पछाडि एकजना the death of author कसले लेखेको Mahesh? Roland Barthes, death of author. राइटरले कुनै कृति लेखिसकेपछि अथर मर्छ, त्यस पछाडि पाठकको हातमा गएपछि पाठकको विवेचना उसको एक्सप्लेनेसनमा भर पर्छ सबै कुरा, म त्यसरी बुझ्छु। त्यो हिसाबले अहिले म के भन्छु भने मेरो पिएचडीको पढाइ होइन, अनि अमेरिकाको बसाइ, यी सारा डिस्क्रिप्सनहरू र केही सम्बन्धका कुराहरूलाई चाहिँ अहिले 25 देखि 30% मेरो जीवनसँग मिल्न जान्छ। अहिले यसरी नै बुझौँ र बाँकी चाहिँ तपाईँहरूले पढ्दै मजा आओस् त्यसरी नै बुझ्नु होला।
अर्को चाहिँ तपाईँलाई के लाग्छ सुयोग र सकम्बरीको?
अब यसको बारेमा पनि धेरै व्याख्या म गर्दिनँ र कसरी अन्त्य गर्छु भने अघि भर्खरै यो हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि हाम्रो गौरी म्यामसँग चाहिँ भेट भएको थियो। उहाँले अलिकति इन्डिङ क्लोज इन्डिङ लाग्यो मलाई भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ यसलाई दुई किसिमले बुझेको थिएँ। एउटा क्लोज इन्डिङ नै पनि हो र ओपन इन्डिङ पनि दुई किसिमले हो। एउटा क्लोज इन्डिङ चाहिँ कसरी हो भने पाठकहरूले कुनै कतिपय पाठकहरू चाहिँ ओहो यो यसको अन्त्य कसरी भयो, के भयो होला भन्ने कौतूहलतामा बाँची नराखुन् र त्यसको अन्त्य खोजुन् भन्ने चाहना थियो। त्यस अनुसार मैले त्यसलाई क्लोज इन्डिङ गरेको थिएँ भने अर्को सुयोग र बरीको पात्र ल्याएर त्यो खालको एक प्रकारको बिम्ब त्यहाँ बसाइदिउँ, जस्तो अघि हाम्रो राजन सरले कुरा गर्नुभयो, र त्यो बिम्बमा उनीहरू खेलुन् र गएर फेरि सुयोग र बरीका पात्र भएका पारिजातको कृति पनि एकचोटि पढुन् र त्यसलाई पछि तिनीहरू कसरी खेल्न सक्छन् त्योसँग त्यसरी नै खेलुन् भनेर मैले ओपन एन्डेड नै छोडिदिएको हो। त्यही भएर त्यसको बारेमा म धेरै बोल्न चाहन्न।
हस्, यो
मैले यो जसरी यहाँ अब इनकरेक्ट भन्ने कुरा आयो, म सम्पादककै तर्फबाट लिन्छु। केही जस्तो शब्दका केही कुराहरू त त्यो स्वाभाविक रूपमा के हुन्छ भने हामी डिजिटलमै पनि एकैचोटि सच्याउँ भन्ने हुन्छ, तर जस्तो सुन्धारा धरहरा ठाउँ सुन्धारा भयो भन्ने कुरा चाहिँ एउटा कविले लेखेको हुनाले सुन्धारा नै ढलेको पनि हो भनेर नै यसरी नै गरिएको हो। किनभने धरहरा मात्रै ढलेन, त्यहाँ सुन्धारा पनि ढल्यो, सुन्धाराका मानिसहरूको अविश्वास आस्था यसरी ढल्यो भन्ने जस्तो लहसिनो भन्ने शब्द नै पनि मैले त्यो कुरामा पनि मैले खेलेको हो, खेल्न खोजेको हो। लहसिने हो कविताको, अब कवि पनि हो। हामी उपन्यासलाई पढ्दाखेरि चाहिँ निबन्ध जस्तो पाराले पढ्न थाल्यौँ भने चाहिँ फेरि बिग्रिन्छ होला भन्ने लाग्छ।
त्यसलाई कविताको भाषाबाट पनि पढिदिनुपर्छ कतिपय कुराहरू भनेर मैले त्यस्ता कुराहरूमा धेरै हस्तक्षेप पनि गर्न खोजेको छैन, किनभने त्यो कविता पनि हो नि त भन्ने ढङ्गले त्यसरी पाठकहरूले बुझ्नुपर्छ भन्ने अर्थमा यसरी भने।
हस्, अहिले हाम्रो झन्डै एक घन्टा।
अरू कुरा ठिक छ। अब मैले सबैलाई यहाँहरूलाई अनुरोध गर्ने के मात्रै भन्दाखेरि कि पुस्तक राम्रो छ, मेहनत गर्नुभएको छ। एउटा हामीले हाम्रो अहिले अब देखि चाहिँ छाछण्ड रूपमा देखि चाहिँ गएको छैन हाम्रो नेपाली समाजमा, तर भित्रभित्रै चाहिँ आगो सल्किएको साइकोलोजी चाहिँ उपन्यासमा पढ्ने होला। हस्।
हस्, यो पुस्तक त करिब एक घन्टाको चर्चामा, तर मैले छुटाउनै नहुने एउटा पक्ष चाहिँ के हो भने यो म पात्रले यति धेरै तपाईँलाई फ्ल्यासब्याकमा लान्छ, यति धेरै तपाईँलाई चाहिँ यो थ्री इडियट्सको त्यो चलचित्र जसरी हेर्दाखेरि चाहिँ त्यो एउटा सुरुवात भएर कति चरणमा फ्ल्यासब्याकमा जान्छ नि, त्यसैले एक पेजमा छोडेर पर जान्छु भनेर भन्न उन्मुक्ति पाउनुहुन्न। तपाईँले क्रमशः पढ्नै पर्छ, किन कति बेला कहाँ छुट्छ छुट्छ, कहिले नेपाल आउँछ, कहिले अमेरिका जान्छ, कहिले कलेज पढ्छ, कहिले तपाईँको पिएचडीको स्कुल गरिरहेको हुन्छ, त्यो एक पृष्ठदेखि अर्को तिनीहरूमा एकदमै सिलसिलावार त छ, तर तपाईँले विक्षेप गरेर अब यति स्केप गर्छु नि त अल्छी लाग्यो भनेर भन्ने चाहिँ त्यो दुविधा चाहिँ तपाईँहरूलाई रहँदैन, त्यो सुविधा रहँदैन। आजको यो पुस्तकमाथिको यो नयाँ ढङ्गको जसरी यसको चाहिँ सम्बन्धलाई नयाँ न्वारन दिएर मोचन बनाउँदा प्रकाशकले गाली खाएर प्रशंसै खानुभयो होला, यहाँ पनि एकालापलाई यसरी संवादका रूपमा मैले यो नयाँ बान्कीका लागि मैले यसको प्रस्ताव राखेर यो आज सुसम्पन्न भइसक्दा मैले अब्जस पाउँदिनँ होला भन्ने कुरा हामी उठेपछि बज्ने तालीले निर्धारण गर्छ। फेरि पनि यहाँहरू सबैलाई धन्यवाद। अब आगामी आकर्षण सरोजजीले।
जन्म कसैको रहर हुँदैन, तर संयोग र सन्दर्भहरू चाहिँ जोड्दै गएका हुन्। मैले अघि पनि अलिकति पोल खोलेको थिएँ। टिकाजीलाई फेरि पनि विशेष धन्यवाद र धेरै धेरै आभार आजका वक्ता त्रय राजन मुकारुङ, महेश पौड्याल र ज्ञानु अधिकारी अनि आजका नायकको दोस्रो चरणमा केही कुरा हामी सुन्ने नै छौँ, तुलसी आचार्य। म यतै बसेर त्यता फर्किँदा पनि हुन्थ्यो, तर साना सानामा रेडियो सुनेको सम्झन्छु। पछाडि रेडियो बजाएर अगाडि फर्केर सुन्न मजा आउँदैन। नदेखिने रेडियो त हेरेरै सुन्न मन लाग्छ भने देखिने मान्छेहरू हेरेरै सुन्न पाइयोस्, अगाडि आमुन्ने सामुन्ने भएर रहेको छु। कृतिका बारेमा धेरै कुराहरू आए। टिकाजी एउटा संयोग पनि हो, प्रमाणसहित पेश गर्न पनि सक्छु। तपाईँले जुन जुन ठाउँमा अन्डरलाइन गर्नुभएको रहेछ, मैले पनि त्यही त्यही ठाउँमा अन्डरलाइन गरेर रहेछु। अझ जहाजको झ्याल खोलेर बाहिर हेरे, धिप धिप बत्ती बलिरहेको थियो, लाग्यो बाहिरको बत्ती र जीवनको बत्ती उस्तै उस्तै बलिरहेको छ। कति राम्रो तरिकाले। निरजजीको प्रश्न पनि थियो, भाषा कस्तो छ? म पनि अलि कथ्य भाषामा बढी रुचाउने मान्छे, अलि आञ्चलिकतामा पनि बढी रुचाउने मान्छे, अलि भाषै मनपर्छ। विषयवस्तु त कहिलेकाहीँ लेखकहरूका जबरजस्त विचार पनि हुन्छन्, त्यसलाई हामी स्वीकारौँला या नस्वीकारौँला, तर लेखकको भाषाले र सम्पादकले त्यसमा थपेको सौन्दर्यले अलिकति तान्छ। किनकि हामी आफ्नो जीवनयापनका लागि सधैँ स्वास्थ्यलाई ख्याल गरेर खानेकुरा खाइरहेका छैनौँ। कहिलेकाहीँ स्वादका कारणले गर्दा फरक खानेकुराले पनि हामीलाई आकर्षण गरिरहेको हुन्छ। त्यसैले विषयवस्तु फरक हो र भाषिक कला पनि अलग हो। महेशजीले कस्तो राम्रो प्रसङ्ग उठाउनु भएको थियो गुरुप्रसाद मैनालीको कथाबाट। लोग्ने स्वास्नीको झगडा परालको आगो, तर मैनालीले देखेको समाज र मैले देखेको समाज फरक छ। अब म कक्षामा यसरी पढाउन सकिरहन्न। लोग्ने स्वास्नीको झगडा हिजोभन्दा आज तगडा, सायद समाजमा यसैले निकालेका यी कुराहरू पनि हुन सक्छन्। अर्को सन्दर्भ पनि थियो, पाठकको जेन्डर हुनु हुँदैन, महिला महिला हुन सक्छ, पुरुष पुरुष हुन सक्छ, तर पाठक भन्ने बित्तिकै त्यो न महिला हुन्छ न पुरुष हुन्छ, त्यहाँबाट पनि हेर्नुपर्छ। त्यस्तो तुलसीजीलाई यस उपन्यासमा सजिलो पनि छ र मजा पनि छ। कसैले आलोचना गर्छ नेपाली भाषाको पहिलो उपन्यास हो, सिक्दैछु नि त। कसैले प्रशंसा गर्छ धेरै अनुभवबाट खारेर लेखेको छु, मजै गर्दैछु नि त। त्यसैले यसबाट जोडिँदै अगाडि बढ्न सक्ने ठाउँ पनि उहाँसँग धेरै नै छन्। ज्ञानीजीले भन्नुभएको छ के अरे उसको पारिजातको शिरीषको फुलबाट सुरु भएर अन्तिम पनि भएको छ। यसमा लेखकमा रहेको एउटा बौद्धिकता, पठन संस्कृति अथवा पढ्ने बानीको कुरालाई पनि यसले देखाउन खोजेको छ। र धेरै दार्शनिकहरूका कुराहरू पनि आएका छन्, विद्वान कविहरूका पनि कुरा आएका छन्। हामी जस्ता सबै नपढ्ने पाठकहरूका लागि भने चाहिँ त्यो अलमल हुन सक्छ, साँचो भए पनि साँचो र झुटो भए पनि साँचो, कहिलेकाहीँ त्यस्तो पनि पार्न नसक्ने होइन। कुरा उठे महिलाहरू सशक्त छन्, प्रशंसा पनि आए, तर महिलाहरू सशक्त भएकै कारणले यहाँ जीवनको जीवन अशक्त भएको छ।
किनभने जीवन पहिलोचोटि अमेरिका जाँदाखेरि अमेरिका गएर पढ्छु र मोचन यानि कि मुक्तिको बाटो हिँड्छु भनेको भए ऊ फर्किएर आसमासँग बिहा गर्ने थिएन। उसको कल्पनाको संसार अर्कै थियो, तर पछाडि परिबन्धले उसलाई अर्कै पुर्याइदियो। लाग्छ जिन्दगी भनेको सोचेको कुराहरूको प्राप्ति मात्रै होइन, कहिलेकाहीँ परिस्थितिजन्य प्राप्ति कुराहरूलाई स्वीकार गर्दै अगाडि बढ्नु पनि हो। त्यसलाई अर्को एङ्गलबाट पनि हेर्न सकिन्छ। यहाँको महापात्र जीवनले मोचन भनिरहेको छ, मोचनका पछाडि लुकेको कुरा उसले आसमालाई छोडेको छ र उसले अनामिकालाई छोडेको छ। के कसैलाई जीवनमा जोडेर बर्बाद पारेर अनि समस्याबाट भाग्दा मात्रै मोचन हुन्छ र, अथवा समस्यालाई समाधान गरेर अनि अगाडि बढ्दा समस्या नै मोचन हुन सक्छ? प्रश्नहरू हुन्, तर प्रश्नहरूले केही फरक पर्दैन। तुलसीजीलाई अर्को पनि अवसर रहेछ, किनकि अहिलेसम्म यस उपन्यासमा उहाँ जीवनको दृष्टिबिन्दुबाट मात्रै बोलिरहनु भएको छ। हामी शुभकामना दिन्छौँ आगामी उपन्यासमा, उहाँका अर्का उपन्यासमा कतै अनामिका बोलोस् अनि कतै आसमा बोलोस्, अनि मात्रै ती पात्रहरू बीचको समन्वय हुन सक्छ। बडा मजा तरिकाले उहाँले बाँकी लेख्नका लागि स्पेस पनि छोड्नु भएको छ। वास्तवमा जीवनमा खुसी हुनका लागि या त मन परेको मान्छेसँग विवाह गर्ने हो या त विवाह गरेको मान्छेलाई मन पराउने हो। तर यस उपन्यासले अलिकति यो परिभाषालाई पनि परिवर्तन गरिदिएको छ मलाई चाहिँ, किनकि मन परेको मान्छेसँग विवाह गरेर मात्रै जीवन खुसी हुँदो रहेनछ, किनकि मन परेको मान्छेसँग विवाह गरे पश्चात पनि उसलाई मन पराइरहन सक्नु पर्दो रहेछ। महेशजीले भन्नुभएको छ जीवन सम्झौतैमा चल्छ, किनकि किन्ने र बेच्नेको मूल्य सुरुमै एउटै हुँदैन। दुईटैले आफ्नो मूल्यलाई छोडेनन् भने त्यहाँ किनबेच नै हुँदैन, त्यहाँ व्यवसाय नै चल्दैन। त्यसैले दुईटाका बीचबाट अगाडि बढ्न सक्यो भने सम्झौतै सम्झौतामा मात्रै अगाडि बढ्न सक्छ। तर यहाँ जीवनमा हुनुपर्थ्यो श्रीमान र श्रीमती, यस उपन्यासमा त्यो हुन सकेको छैन जस्तो लाग्छ। एउटै टिमका खेलाडी हुनुपर्थ्यो, किप्परले गोल समाए पनि टिमको जित हुने, अर्को खेलाडीले गोल लगाए पनि टिमको जित हुने। तर यहाँ त दुईटा खेलाडीहरू विपरीत खालका छन्, ताकि अर्काले गल्ती गर्यो भने मात्रै अर्काको जित भइरहेको छ, त्यो खालको पात्र छ। कतै कतै जीवनले आसमालाई आफू अनुकूल चाहेको छ तर बनाउन नसकिरहेको अवस्था पनि छ। भनेको बेला बाध्य भएर आफ्नो जीवन बन्दकी राखेर भए पनि कार किनिदियो, तर संस्कारमा डोर्याउन भने सकिरहेको छैन। कतै जीवन कमजोर पात्र पनि हो। त्यसैले उसले मोचन सुरुदेखि चाहेको भन्दा पनि परिस्थितिले लगेको छ। तर सुन्दर भाषा र त्यहाँको परिवेश चित्रण हामीले अहिलेसम्म पढ्दै आएका उपन्यासहरूमा प्रकृतिको अत्यन्तै राम्रो चित्रण हुन्थ्यो, तर उहाँले चाहिँ यो कृत्रिमताको चित्रण साह्रै राम्रो तरिकाले गर्नुभएको छ। एयरपोर्टमा आउँदा लगेज तान्दै आएँ, बस्ने ठाउँ थिएन, बल्ल एउटा मान्छे उठेर अलिकति परतिर गयो, त्यही ठाउँमा बसी खुट्टा लगेजमाथि राखेँ, एउटा मोबाइल चार्ज गरेर बसिरहेको रहेछ, निन्द्रा लाग्दैछ, चुरोट खानका लागि स्मोकिङ जोनमा पस्यो जीवन, त्यस पछाडि कोहीसँग चुरोट माग्यो, अनि ठुलो एस्ट्रेमा, अन्त हुने एस्ट्रे भन्दा एयरपोर्टको स्मोकिङ जोनको एस्ट्रे ठुलो हुन्छ, ताकि ती कुराहरूले राम्रो तरिकाले हामीलाई त्यही परिवेशमा त्यही ठाउँमा पुर्याएको जस्तो पनि लागिरहेछ। त्यसैले गर्दा यो उपन्यासले भोलिका दिनमा कति पुरस्कार जित्छ अथवा के पाउँछ यो दोस्रो कुरा हो, तर तुलसीजीलाई धेरै धेरै शुभकामना। आम पाठकहरूको मायाको स्वीकार पाउन सक्छ र पाउन सकोस्, हामी सबैको तर्फबाट शुभकामना। आज त समालोचकहरूले केही आलोचना केही प्रशंसा गर्नुभएको छ, उहाँहरूको आलोचना आलोचनाका निम्ति होइन, संरचनाका निम्ति हो। म पनि नेपाली विषयको अरू ठाउँहरूमा त्यसरी नै बोल्ने मान्छे भएको कारणले गर्दा यस कुरालाई सुस्पष्ट भन्न सक्छु। भोलि कृति बाहिर आइसकेपछि आइसक्यो, अब यो कृति तपाईँको रहन सकेन। भोलि आलोचना यति कठोर तरिकाले पनि हुन सक्छ, तर हाम्रो नम्र निवेदन यी सबै आलोचनालाई बटुलेर तपाईँले जग बनाउँदै बनाउँदै एउटा उचाइ प्राप्त गर्नुभयो भने भोलिका दिनमा केवल आलोचनाका लागि आलोचना गर्नेहरूले फालेको ढुङ्गाले तपाईँलाई चोट लाग्ने छैन। तर प्रतिकारमा उत्रनु भयो भने फेरि हामीले आसमाको र अनामिकाको अर्को कुरा पढ्न पाउने छैनौँ। त्यसैले तपाईँलाई पहिलो उपन्यासको सन्दर्भमा नै हामी सबैको तर्फबाट एकदमै धेरै धेरै शुभकामना छ। सामान्य गल्तीहरू त कहिलेकाहीँ हुन्छन् नि राजन दाई, होइन? आलुबारीमा जति चोटि शिला खोजे पनि अर्कोचोटि जोत्दा एक दुई दाना आलु भेटिएकै हुन्छ। प्रयास न अन्तिमसम्मको हो। त्यसैले गर्दा केही त्रुटिहरूका बावजुद पनि उपन्यासलाई हामीले मन पराएर पढ्न सक्ने अवस्था भने रहेको छ। त्यस्तो सृष्टि एउटै हुन्छ, हेर्ने दृष्टिकोण फरक हो। त्यसका बारेमा भोलि अरू कुनै ठाउँमा लेखौँला, बोलौँला, छलफल गरौँला। अहिलेलाई भने चाहिँ एकदमै धेरै शुभकामना दिँदै आफ्नो भाव, आफ्नो विचार व्यक्त गरिदिन म तुलसी आचार्यजीमा अनुरोध गर्दछु। आज प्रकाशकले एउटा सूचना दिनुभएको छ, यो कृतिको मूल्य अरू बेला 375 रहे पनि आजलाई भने 300 रुपियाँ रहेको छ। यहाँहरूको आते जाते भाडा स्वरूप रु 75 प्रदान गरेको हुनुपर्छ। अबको क्रममा भने मन्तव्यका लागि तुलसीजीलाई हार्दिक अनुरोध गर्दछु र उहाँको मन्तव्य पश्चात यो कार्यक्रम स्वयंसिद्ध रूपमा सिद्धिने र बाहिर अनौपचारिक रूपमा चिया गफमा हामी जुट्न पाउने यहाँहरूलाई जानकारी गराउँदै म कार्यक्रम सञ्चालक पनि यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
धन्यवाद सरोजजी, साह्रै मिठो गरी कार्यक्रम सञ्चालन गर्नुहुन्छ। सुरुमा म यहाँ स्टेजमा आउनु मेरो बुक रिलिज हुँदैछ, आज मेरो जन्मदिनको दिन है, त्यो भएर म धेरै एक्साइटेड पनि थिएँ, धेरै खुसी थिएँ। तर यहाँ बस्दै गएपछि बहुत आनन्द आयो र सबैमा आभार व्यक्त गर्छु। म धेरै केही बोल्दिनँ। सर्वप्रथम त फिनिक्स बुक्सका गणेश सुवेदीज्यूलाई धन्यवाद दिन चाहन्छु। उहाँ नभइदिएको भए बुक यसरी यहाँसम्म आइसक्ने थिएन, आउने थिएन। मैले त्यति बेला एउटा सानो छोटो म किस्सा सुनाइहाल्छु चाहिँ यो उहाँलाई पठाउँदा सँगसँगै मैले चारवटा अरू प्रकाशन हाउसलाई पठाएको थिएँ यो पाण्डुलिपि। तर सबभन्दा पहिलो अप्रोच उहाँले गर्नुभयो, त्यस पछाडि मात्र भटाभट अरू तिनैवटा, बाँकी तिनैवटाले अप्रोच गर्नुभयो। त्यस पछाडि मलाई के फिल भयो भने केही दम चाहिँ छ है यो उपन्यासमा भन्ने मलाई फिल भयो। र त्यति बेला कस्तो थियो उपन्यासको अनुहार अघि राजु सरले भनिसक्नु भएको थियो। उहाँले अङ्ग्रेजीमा लेख्ने, अङ्ग्रेजीमा पढाउनेले लेखेको नेपाली त्यो पनि युनिकोडमा कस्तो थियो भनेर अघि बताइहाल्नुभयो। र यो भाषालाई यति मिठो बनाइदिने, आम पाठकसम्म पुग्ने बनाइदिने त्यो समय उहाँले दिनुभयो, त्यो डेडिकेसन उहाँसँग थियो र जुन तरिकाले समय दिएर उहाँले यो काम गर्नुभयो त्यसको लागि म धेरै धेरै आभारी छु राजन सर, र त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो आवरण हाम्रो राजन काफ्लेज्यूले गर्नुभएको हो, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले मेरो मम्मी बुवा यहाँ आउनु भएन, अलिक सन्चो थिएन, घरमै रहनुभयो। म धेरै आभारी छु उहाँहरूप्रति। उहाँहरूले मलाई जुन लेभल्समा पुर्याउनु भएको छ त्यो उहाँहरूको चाहिँ कर्मले गर्दा, उहाँहरूको चाहिँ डेडिकेसनले, उहाँहरूको योगदानले म यहाँ छु। मेरी श्रीमती कृपा आज यहीँ छिन्, एकचोटि उठिदेऊ न। मेरी सानी छोरी तिसा 3 वर्षकी आउन आज अलिक सकिन, रुगा लागिराखेको थियो, उतै आमा बुवासँग बसिन्। र यहाँ आउनुभएको सबैजना मेरो परिवार, आफन्त, नातागोता, साथीभाइ, इष्टमित्र सबैलाई सम्झेको छु भन्न चाहन्छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय मिलाएर यहाँसम्म आइदिनु भयो। यो कार्यक्रमलाई यति गतिलो बनाइदिने हाम्रो कार्यक्रम सञ्चालक सरोज घिमिरेज्यू, आफ्नो यति व्यस्त समय हुँदाहुँदै पनि यसका लागि सहजकर्ताको भूमिका खेलिदिएर, यहाँ आएर प्रश्न सोधिदिएर, यसका बारेमा अन्तर कुन्तर निकालिदिएर होइन, एउटा उत्सुकता जगाइदिने, यसका चाहिँ पठ्याइहरू के के हुन् त्यसका बारेमा चाहिँ खोतल दिने, यी सबै काम गरिदिने मेरा आदरणीय साथी भाइ टिकाराम यात्रीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी समालोचक, कवि, प्राध्यापक, आख्यानकार, कथाकार मेरा मित्र महेश पौडेललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो लिस्टमा अन्तिममा ज्ञानु अधिकारी नाम राखेको छु मैले, तर सुरुमै भन्न मन थियो, अब यो हेर्दै जाँदाखेरि अन्तिममा यहाँनिर परेछ। त्यही भएर उहाँको यति धेरै व्यस्त समय थियो, त्यति हुँदाहुँदै उहाँसँग मेरो अगाडि केही चिनजान थिएन। मैले उहाँलाई को हुनसक्छ त महिलाको दृष्टिकोणबाट समालोचना गरिदिने भनेर बुझ्दै जाँदा उहाँको नाम मैले पत्ता लगाएँ। त्यसपछि उहाँसँग सम्पर्कमा आएँ। हाम्रो एकजना महेश क्षितिज जीले सम्पर्कमा ल्याइदिनु भयो र उहाँको मार्फतबाट उहाँ यहाँसम्म आइपुग्नु भयो। त्यति समय तपाईँसँग नहुँदा नहुँदै पनि यहाँसम्म आएर यति मिठा कुरा, त्यसका समालोचक भइदिएर त्यसका चाहिँ राम्रा पक्ष, नराम्रा पक्ष अथवा सुधार गर्न सकिने पक्ष अथवा क्रिटिकली पाठकले कसरी हेर्न सक्छ भन्ने कुराहरू जसरी खोतल दिनुभयो त्यसको लागि धेरै आभारी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। नाम त मलाई सबैको लिन मन थियो, अब कसैको छुट्छ कि भन्ने डर छ, त्यही भएर यहाँ आउनुभएको छ मेरो अग्रज साहित्यकारहरू, पत्रकारहरू, सहकर्मी साथीहरू, लेखक तथा सम्पूर्ण पाठकहरूलाई पनि एकमुष्ट धन्यवाद दिन चाहन्छु र म भन्न चाहन्छु म धेरै धेरै आभारी छु। र जाँदा जाँदै म पहिला पहिला गुरुकुलतिर जान्थेँ नाटक हेर्न। त्यति बेला नाटक हेरिसके पछाडि अन्तिममा भनिने गरिन्थ्यो, तपाईँलाई यो नाटक मन पर्यो भने गएर साथीभाइसँग कुरा गर्नुहोस्, मन परेन भने हामीलाई आएर सुनाउनुहोस्। त्यसै गरी तपाईँहरूलाई यो नोबेलका केही राम्रा पक्षहरू कुन कुन लाग्छन्, मन पर्यो भने गएर आफ्ना साथीभाइ इष्टमित्रलाई गएर सुनाउनुहोला, मन नपरेका कुराहरू सुधार गर्न सकिने कुराहरू के के छन् मलाई भन्नुहोला। इमेल एड्रेस त्यही किताबको पछाडिपट्टि छ। धेरै धेरै धन्यवाद, यहाँ आइदिनु भयो, म आभारी छु। धन्यवाद।